न्युज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालको संविधानले कसैलाई शासक र कसैलाई शासित परिकल्पना गरेको छैन। जनताको मतबाट चुनिएर बनाइएका जनप्रतिनिधिहरू जनताका सेवक हुन्, शासक होइनन्। शासन गर्नका निमित्त सत्तामा गएका होइनन्, जनताको सेवा गर्नका निमित्त जनताले दिएको त्यो अवसर हो र यो अवसरलाई त्यही ढङ्गबाट बुझ्नुपर्छ जनप्रतिनिधिहरूले। सत्तामा रहेकाहरूले सरकारमा रहेर जनताको करबाट उठेको राजस्वबाट तलब भत्ता सुविधा मान मर्यादा पाइरहेकाहरूले जनताको मर्यादा गर्न सिक्नुपर्छ। कानुन हातमा लिने होइन, कानुनको मान्यता राख्न सिक्नुपर्छ। र अहिले कानुन कार्यान्वयन गर्ने संस्था छ, जनताको सेवा गर्ने संस्था छ, न्याय सम्पादन गर्ने छुट्टै संस्था छ। ती तत्त संस्था र ती तत्त इकाइहरूले आआफ्नो काम गर्नुपर्छ। राज्य भनेको त्यही हो र सरकारले त्यसमा सहयोग गर्ने हो। स्थानीय जनप्रतिनिधिहरूको कुरा गर्नुपर्दा पछिल्लो समय केही ठाउँका स्थानीय जनप्रतिनिधिहरूको रवैया यस्तो देखिएको छ कि आफैलाई शासक ठान्दछन्, आफैलाई प्रहरी प्रशासन ठान्दछन्, आफैलाई न्याय सम्पादन गर्ने अदालत ठान्दछन् र सबै मै गर्दछु, यो पृथ्वी मै जुरुक्कै उचालिदिन्छु, आफू जनप्रतिनिधि भइसकेपछि चन्द्रमाले पृथ्वीलाई घुम्न छाड्यो, चन्द्रमाले त मेरै टाउको वरिपरि घुमेको छ कि जस्तो मनोवृत्ति आफ्नो व्यवहारबाट अभिव्यक्त गरिरहेको हामी कतिपय जनप्रतिनिधिहरूको व्यवहारबाट देख्न सक्छौँ। आखिर यो के भएको हो? पछिल्लो एउटा दृष्टान्त यस्तै कुरो आइरहेको छ। सुनसरीको इटहरी उपमहानगरपालिकाका नगर प्रमुख द्वारिकालाल चौधरीले इटहरीको वडा नम्बर 4 का एक व्यक्ति एम प्रसाद ढकाललाई एउटा विषयमा कुराकानी गर्नका निमित्त आफ्नो कार्यालयमा बोलाउनुभयो र आफ्नो कार्यकक्षमा थुनिदिनु भएको कुरो अहिले आइरहेको छ। आखिर के भएको हो? एउटा जनप्रतिनिधिले साँच्चै यसो गरेका हुन्? हामी दृश्यमा देखाइरहेका छौँ। एम प्रसाद ढकाल यतिखेर त्यो झ्यालभित्र छन्, बारभित्र छन् र उनलाई थुनेको कुरो आइरहेको छ। सुनसरी इटहरी उपमहानगरपालिकाका नगर प्रमुख द्वारिकालाल चौधरीले। र आज यसले यो घटनाको नेपाली कङ्ग्रेसले विरोध गरिरहेको छ। केवल यो राजनीतिको समर्थन र विरोधको घटना मात्रै होइन, जनप्रतिनिधिले गर्नुपर्ने काम नगर्ने र नगर्नुपर्ने काम। यदि एम प्रसाद ढकालले गल्ती कमी कमजोरी गरेको रहेछ भने यो राज्य मरेको छैन, राज्यका संयन्त्रहरू निकम्बा भएका छैनन्। राज्यको सही संयन्त्र मार्फत, प्रहरी प्रशासन मार्फत अनुसन्धान गराएर, सरकारी वकिल मार्फत अभियोजन गराएर अथवा कोही को मार्फत हुन्छ न्याय सम्पादनको प्रक्रियामा लान सकिन्थ्यो, न्यायको कठघरामा उभ्याउन सकिन्थ्यो। तर जसरी द्वारिकालाल चौधरीले आफैले कानुन हातमा लिएको कुरो आइरहेको छ, के हो त? हामी द्वारिकालाल चौधरीलाई सोध्छौँ आखिर के तपाईँले कानुन आफ्नो हातमा लिनुभएको हो? एम प्रसाद ढकाललाई आफ्नो कार्यकक्षमा थुन्नुभएको हो? यदि हो भने यसो किन गर्नुभयो? होइन भने दृश्यले के भनिरहेको छ? र यसको बारेमा बुझ्नका निमित्त थप अहिलेको अद्यावधिक अवस्थाका बारेमा जानकारी लिनका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ हाम्रा सुनसरी संवाददाता कृष्ण भट्टराई। कृष्ण, के भएको हो यो इटहरी उपमहानगरपालिकाका नगर प्रमुखले एम प्रसाद ढकाललाई थुनेको आफ्नो कार्यकक्षमा बन्दी बनाएको भन्ने खबर आइरहेको छ, दृश्यहरू आइरहेका छन्, के भएको हो वास्तविकता?
खास गरी सुशील, सुनसरीको इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरी समय समयमा चर्चामा आउने गरेका छन्। पछिल्लो दुई दिनदेखि पनि चाहिँ द्वारिकालाल चौधरीको चर्चा एकाएक बढेको छ। उनले वडा नम्बर 4 का एकजना एम प्रसाद ढकाल भन्नेलाई नगरपालिकामै थुनेको भनेर चर्चा आइरहेछ। जसरी ढकालले पनि चाहिँ आफूलाई थुनिएको आरोप लगाइरहेका छन् एकातर्फ भने, अर्कोतर्फ नेपाली काङ्ग्रेसले पनि ढकाललाई थुन्ने काम गरेर मेयर चौधरीले कानुनी राज्यको उपहास गरेको लगायतका कुरा लिएर चाहिँ आन्दोलन बनेपछि अहिले इटहरी उपमहानगरपालिकाका मेयर एकाएक चर्चामा आएका छन्। सुशील,
यो चर्चा परिचर्चा भन्दा पनि अब यो के चर्चाको कुरा हो यो त होइन। यसरी के तपाईँले अघि हामीले हुन त दृश्य पनि देखाइरहेका छौँ, तपाईँले नेपाली कङ्ग्रेसको उदाहरण दिनुभयो, वास्तविकता के हो तपाईँले बुझ्ने प्रयास गर्नुभयो। उहाँले चाहिँ भनिरहनु भएको छ। हुन त केही समय पछाडि हामी द्वारिकालाल चौधरीलाई पनि टेलिफोन गरेर सोध्छौँ, आखिर यहाँले के व्यक्तिलाई थुनेकै हो, एकजना नागरिकलाई नगरवासीलाई थुनेको हामी सोध्छौँ। तर तपाईँले चाहिँ के पाउनुभयो, तथ्यहरूले के भन्छन्, प्रमाणहरूले के भन्छन्, द्वारिकालाल चौधरीले एम प्रसाद ढकाललाई थुनेकै हो?
तथ्य र प्रमाणको आधार खोज्दाखेरि सुशील, पक्कै पनि उनले आरोप लगाइरहेका र काङ्ग्रेसले पनि आरोप लगाइरहेको साथै थुनिएकै प्रमाण भेटिएका कारणले गर्दा उनी थुनिएको हो भन्ने चाहिँ पुष्टि भएको छ। यद्यपि मेयर चौधरीले भनेको आफूले का प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा बस्नु भनेको, तर पछिबाट थुनियो भन्ने कुरो आएको भन्ने खालको कुरो गरेर आफूले नथुनेको अथवा आफूले थुन्न नलगाएको भन्ने खालका चाहिँ कुराहरू दिइरहे पनि उनी थुनिएको कुरो चाहिँ यथार्थ हो भन्ने खालको चाहिँ पुष्टि भइसकेको अवस्था छ सुशील।
भनेपछि नगर प्रमुख आफै द्वारिकालाल चौधरीले एकजना व्यक्तिलाई, नगरवासीलाई बोलाएर कुरा गर्नु छ भनेर कति घन्टा जति थुनेछन्?
करिब करिब उनलाई 2 घन्टा थुनिएको र द्वारिकालाल चौधरीले जहिले पनि उठान गर्ने कुरामा ऐलानी जग्गा खाली गराउने अथवा ऐलानी जग्गालाई चाहिँ क्लियर गर्ने नाममा चाहिँ मान्छेहरूलाई दुःख दिने गरेको भन्ने चाहिँ आग्रह पूरा गरेको रूपमा चाहिँ दुःख दिने गरेको भनेर नेपाली काङ्ग्रेसले आरोप लगाउँदै गरेको छ। ढकाललाई पनि चाहिँ अहिले जग्गामा बनेको घर हटाउन भनेर चाहिँ 7 दिनभित्रमा चाहिँ कागज गर, नत्र भनेदेखि थुनिदिने भनेर चाहिँ मैले हटाउँदिनँ, अहिले म यसरी कागज गर्दिनँ भनेपछि थुनेको भनेर उनले आरोप लगाइरहेका छन् सुशील।
होइन, उनको आफ्नो समस्या हुनसक्छ हो, केही गल्ती कमी कमजोरी छ भने त न्याय सम्पादन गर्ने अथवा त्यो सम्बन्धमा टुङ्ग्याउने कुनै इकाइ हुन्छ, त्यो इकाइ मार्फत पो काम गर्नुपर्छ। नगर प्रमुखले, मेयरले आफैले व्यक्ति थुनेको भन्ने कुरो यो कुनै कानुनले अनुमति दिँदैन, यो गर्ने अधिकार छैन। मेयरले आफैलाई मन लागेका मान्छे थुन्ने, मन नलागेका मान्छे छोड्ने भन्ने छैन। र हामी यो विषयमा कुराकानी गर्छौँ। कृष्ण, थप हामी तपाईँसँग पछि पनि बुझ्छौँ। यतिखेर हामी नेपाली कङ्ग्रेस इटहरी नगर समितिका सभापति हेमकर्ण पौडेलसँग कुराकानी गर्छौँ। त्यस पछाडि इटहरी उपमहानगरपालिकाकै नगर प्रमुख द्वारिकालाल चौधरीलाई हामी सोध्छौँ कि उहाँले कानुन हातमै लिनुभएको र हाम्रा संवाददाताले जे भनिरहेका छन्, त्यहाँ स्वतन्त्र रूपमा जे कुराको पुष्टि भइरहेको छ, दृश्य र भिडियोले जे भनिरहेको छ, याम प्रसाद ढकाललाई पनि हामीले यो बारेमा बुझ्नका लागि सम्पर्कमा आउने प्रयास ल्याउने प्रयास गऱ्यौँ, तर उहाँ सम्पर्कमा आउन सक्नु भएन। र हामी यस विषयमा यतिखेर भने हामीसँग यस विषयमा कुराकानी गर्नका निमित्त नेपाली कङ्ग्रेस इटहरी नगर समितिका सभापति हेमकर्ण पौडेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर पौडेलजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सर।
के भएको यो तपाईँहरूको उपमहानगरपालिकामा नगर प्रमुखले नै एकजना व्यक्तिलाई थुनेका कुराहरू आइरहेका छन्, वास्तविकता के हो?
वास्तविक कुरा अब नेपालकै चर्चित टेलिभिजनमा इटहरीवासी एउटा नागरिक भएर मेयरको करतुत र अराजकताको लामो फेरिस्त इटहरीमा छ भन्नुपर्दा दुःख लाग्छ। यो जे तपाईँहरूले सुन्नुभएको छ यो चाहिँ तपाईँको नगर प्रमुखले चाहिँ तपाईँको उहाँलाई कार्यकक्षमा बन्दी बनाएको हो। हिजो 2-2.5 घन्टा चाहिँ उहाँले बन्दी बनाएको। त्यसपछि हामी प्रमुख जिल्ला अधिकारीलाई फोन गरेर हाम्रो पार्टीको साथीहरू म लगायत सबै पुग्यौँ र प्रहरीलाई खबर गरेर प्रहरीको रोहनमा उहाँको परिवारका सदस्यलाई बुझाएर हामीले पठाएको।
किन थुन्नु भएछ त द्वारिकालाल चौधरी मेयरले याम प्रसाद ढकाललाई?
द्वारिकालाल चौधरीले यामप्रसाद ढकालजीलाई थुनेको कुरा अब लगभग के छ भने घाम जतिको छर्लङ्ग छ। आम इटहरीवासी सबै चाहिँ मानिसहरूले यो कुरा बुझिसक्नु भएको छ। उहाँले जे भने पनि यो तपाईँको विगत लामो समयदेखि उहाँको क्रियाकलापसँग जोडेर हामीले हेर्दा आज नेपाली कङ्ग्रेस पार्टीले इटहरीमा उहाँको कार्यकक्षमा तालाबन्दी गरेको छ। सेवाग्राहीलाई सेवामा अप्ठ्यारो नहुने हिसाबले उहाँलाई चाहिँ ज्ञापन पत्र सहित यिनै विषयहरूलाई
होइन, तपाईँहरूको यो राजनीतिक विषय पनि हुनसक्छ। हुन त त्यहाँ अर्को पक्षबाट निर्वाचन जितेको नगर प्रमुखले गरेको यो कामलाई अर्को ढङ्गबाट तपाईँले उछाल्न पनि सक्नुहुन्छ। मलाई वास्तविकता मात्रै भनिदिनुहोस् न हेमकर्णजी, के अहिले नगर प्रमुख द्वारिकालाल चौधरीले हेमप्रसाद ढकाललाई थुनेको भन्ने कुरो यो उहाँको अनुसार अफवाह हो अथवा राजनीतिक पूर्वाग्रह साध्नको लागि गरेको हो भन्ने अनौपचारिक रूपमा भनिरहनु भएको छ। केही समयपछि म उहाँलाई नै टेलिफोन गरेर प्रत्यक्ष हाम्रा जनताको अगाडि भन्न लगाउँछु के हो वास्तविकता। अहिले चाहिँ भनिदिनुहोस् त, हेमप्रसाद ढकाललाई के विषयमा त्यहाँ बोलाइएको थियो? त्यहाँ प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा बस्दै गर्नु भन्दाखेरि उहाँले थुनिएको भन्ने खालको प्रचार गरे भन्ने कुरो पनि आइरहेको छ, त्यो वास्तविकता चाहिँ भनिदिनुहोस् न यहाँले।
म यस्तो छ, म त्यहाँ जाँदैछु सर। के छ भने नेपाली कङ्ग्रेस पार्टी के छ भने विधिको शासनको पक्षमा, लोकतन्त्रको पक्षमा, लामो समयदेखि सङ्घर्ष गरेको पार्टी हो। हामीलाई धमिलो पानीमा माछा मार्न छैन, हामी प्रजातन्त्र मान्छौँ। निर्वाचन प्रक्रियामा हामीले निर्वाचन हारेपछि स्थानीय स्तरमा इटहरी सरकारलाई रचनात्मक रूपले विपक्षीको हिसाबले मद्दत गर्दै आएको, यो मात्रै होइन, यसलाई राजनीतिक विषय बनाउनु पर्ने, अन्तिरजित कुरा गर्नुपर्ने अवस्था छैन। हामी अब निर्वाचनको नजिक पनि पुगिरहेका छौँ, त्यसले गर्दा यसलाई राजनीतिक आग्रह पूर्वाग्रह भन्दा पनि जो उहाँले प्रचलित ऐन कानुनभन्दा माथि उठेर चाहिँ कानुन हातमा लिने र आम नागरिकलाई अपमान गर्ने एउटा आपराधिक क्रियाकलाप गर्नुभयो, त्यसका विषयमा हामी गम्भीर भएर चाहिँ हाम्रो ध्यान आकर्षण भएर हामी त्यहाँसम्म पुगेको। यो कुनै राजनीतिक विषय होइन। उहाँलाई एउटा घर नक्सा पास गर्ने सम्बन्धित विषयमा छलफल गर्नका निम्ति पत्राचार गरेर पटक पटक नगर प्रहरीलाई पठाएपछि उहाँ घरमा नभेटिनु भएको र त्यस पछाडि उहाँलाई उहाँ आफै नगर प्रमुखसँग सम्पर्क गर्न जाँदा जबरजस्ती घर हटाउनुपर्छ, 7 दिनभित्रमा तैँले हटाउँछस् कि हटाउँदैनस्, एउटा कागजमा हस्ताक्षर गर्न लगाउँदा म हटाउन सक्दिनँ, सबै मानिसहरूलाई एउटै व्यवहार, समान व्यवहार, एउटै मापदण्ड लागू हुनुपर्छ, फरक फरक व्यवहार हुँदैन मेरो साथ भनेर प्रश्न गर्दा उहाँले थुन्ने आदेश दिएर उहाँलाई चाहिँ इटहरीको कार्यकारी प्रमुखको कार्यकक्षमा तपाईँको के छ भने थुनेको कुरा प्रष्ट छ। नगरपालिका क्षेत्रमा भएको जडित सीसीटिभीको फुटेजबाट पनि यो प्रष्ट हुन्छ, प्रहरी कहाँ पनि यो उपलब्ध भइसकेको स्थिति छ होइन, यो सञ्चारकर्मीलाई उपलब्ध गर्न सकिन्छ। त्यसपछि नगर प्रहरीले उहाँलाई लगेर त्यो कोठामा थुनेर राख्यो। 2.5 घन्टा पछाडि प्रमुख जिल्ला अधिकारीको पहलमा नेपाल प्रहरी सहित हामीहरू सबै पुगेर चाहिँ उद्धार गरेर उहाँको परिवारलाई लगाएको कुरा सत्य। यो कुनै राजनीतिक आग्रह र पूर्वाग्रह होइन। योभन्दा धेरै ठुल्ठुला मुद्दाहरू इटहरीलाई नै लज्जित बनाउने खालको हाम्रो मेयर भनेर चाहिँ हामीले चाहिँ भन्नलाई लाज हुने खालका अश्लील हरकतहरू गर्दा पनि उहाँलाई सच्याइका निम्ति दबाब दिएर हामीले पटक पटक उहाँलाई ज्ञापन पत्र बुझाएर उहाँसँग संवाद र छलफल गरेर इटहरीको समृद्ध विकासमा लाग्नका निम्ति उहाँलाई हामीले प्रेरित गऱ्यौँ, मद्दत गऱ्यौँ। यो कुनै राजनीतिक विषय होइन, नितान्त उहाँलाई आपराधिक क्रियाकलाप गर्नुपर्छ, यसको दण्ड उहाँले भोग्नुपर्छ भन्ने मान्यतामा हामी अडिग छौँ। आम इटहरीवासी छैन, काङ्ग्रेस
भनेपछि एम प्रसाद ढकालले ऐलानी जग्गामा घर निर्माण गरेको र त्यो घर हटाउन मेयरले भनेको र उहाँले आनाकानी गर्दाखेरि मेयरले थुनेको, यो कुरो?
पैलानी जग्गामा घर बनाएको, खोला नदी पैनी खोलाको छेउमा वर्षौँदेखि उहाँ बसोबास गरिराख्नु भएको छ होइन।
हजुर।
उहाँ 5 वर्ष 4 वर्ष अगाडि नगर प्रमुखको रूपमा निर्वाचित भएर आफ्नो आउनुभएको छ। निश्चित उहाँको दायित्व, जिम्मेवारी र नगर र नागरिकप्रतिको एउटा कर्तव्य छँदैछ, तर उहाँको पनि अधिकार छ नि। यो देशमा भूमिहीनहरूको समस्या छैन, राज्यले वैधानिक ढङ्गले आयोग बनाएको छ, हल गर्ने कुरा होला।
त्यहाँ एम प्रसाद ढकालको होइन, एकैछिन, त्यहाँ एम प्रसाद ढकाल मात्रै हो त्यसरी ऐलानी जग्गामा घर बनाउनु पर्ने अथवा उहाँलाई मात्रै कारवाही गर्नु परिस्थिति हो कि अरू पनि त्यस्ता व्यक्तिहरू छन् उहाँलाई चाहिँ छोडिदिएको हो कि के हो कुरा?
इटहरी क्षेत्रको ऐलानी सार्वजनिक जमिनहरू जो छन् तपाईँको, त्यसमा अतिक्रमित जमिनहरूलाई के संरक्षण गर्ने हिसाबले इटहरी सरकारले कानुन बनाएको छ, कानुन पास गरेको छ। त्यसलाई कार्यान्वयन गर्नका निम्ति मेयर कार्यपालिकाको निर्णय गराएर अगाडि बढ्नुभएको एक वर्ष अगाडि उहाँले धेरै चाहिँ संरचनाहरू भत्काउनका निम्ति कार्य प्रारम्भ गर्नुभएको, धेरै ठाउँमा उहाँले एक सूचना चाहिँ टाँस गरेर हिँड्नुभएको छ, तर बिचमा ती कुराहरू स्थगित गर्नुभयो। अहिले उहाँ चाहिँ सनदका भरमा, लहरका भरमा नगर प्रमुख जस्तो मान्छे
होइन, मलाई एउटा कुरा भनिदिनुहोस् न हेमकण्ठजी, एम प्रसाद ढकाल मात्रै हो कि त्यसरी त्यहाँ घर बनाएर बस्ने अथवा एम प्रसाद ढकाल जस्तै अरू व्यक्तिहरू पनि छन् कि एम प्रसाद ढकाललाई मात्र किन उहाँले लक्षित गर्नुभयो भन्ने कुरा नि?
एम प्रसाद, म सुन, मेयर यसमा पूर्वाग्रही हुनुहुन्छ। एम प्रसाद ढकाल मात्रै होइन, थुप्रै यो समस्या इटहरीको समस्या जो छ, यो अव्यवस्थित बसोबासको कुरा यो इटहरीको समस्या हो, यो इटहरीको मात्रै यो राष्ट्रिय समस्या हो, तपाईँ हामीले बुझेको छौँ।
हजुर।
त्यसले गर्दा उहाँले एउटा नीतिगत रूपमा समाधान गर्नुपर्ने हिसाब जो गर्नुपर्ने नगर प्रमुख जस्तो मान्छेले उहाँले बलमिचा यहाँ लहरका भरमा उहाँले जो काम गर्नुभयो, थुप्रै समस्या छ। केही समय अगाडि म तपाईँलाई प्रश्न पार्छु, नेपाल कम्युनिस्ट पार्टी एमालेबाट उहाँ निर्वाचित हुनुहुन्छ, उहाँकै पार्टीका जिल्ला स्तरका नेता एकजना रामप्रसाद चौलागाईलाई ऐलानी जग्गामा, पैनीको जग्गामा घर बनाएको भएर उहाँले 7 दिनको सूचना टाँस्नुभयो एक वर्ष अगाडि। त्यसको 3 दिन पछाडि उहाँले उहाँकै पार्टीका नेताको पहलमा फोटो खिचेर हाम्रो मेलमिलाप भएर हाल्नुभयो। हामी जान्न चाहन्थ्यौँ, त्यतिखेरदेखि उहाँलाई सोधेका थियौँ हामीले, तपाईँले ऐलानी जग्गा कार्यान्वयन के अरे चाहिँ बाट चाहिँ त्यो भवन संरचना भत्काउने चिठी टालेको भोलिपल्ट तपाईँले मेलमिलाप भयो भन्नुको पछाडि के छ भनेर हामीले उहाँलाई सोध्यौँ, तर उहाँले त्यसले जवाब दिन सक्नु भएन। त्यस्ता धेरै संरचनाहरू उहाँलाई व्यक्तिगत र राजनीतिक र व्यक्तिगत आग्रही पूर्वाग्रही भनेर भएर बिहान बिहानै सनकका भरमा नगर प्रमुख जस्तो मानिस डोजर माथि चढेर व्यक्तिको भौतिक संरचना भत्काउन लागिरहेको छ। आज हिजो पनि उहाँको एक्टिभिटिज त्यही नै छ। त्यसले गर्दा भोलि उहाँले एकजना अर्को संरचना भत्काउँछु भनेर आज चाहिँ सामाजिक सञ्जालमा लेख्नु भएको छ। हामीले भनेका छौँ भौतिक रूपमा तपाईँलाई त के छ उपस्थित भएर हामी तपाईँको प्रतिकार गर्छौँ, अब अन्याय तपाईँको सहन्नौँ। नीति बनेको छ, नीति
त्यो भनेको के भौतिक रूपमा प्रतिकार गर्ने भनेको मुठभेड गर्ने भनेको हेमकर्णजी?
मुठभेडको स्थिति सिर्जना हुन्छ। हामीले प्रमुख जिल्ला अधिकारीलाई भनेको छौँ, मेयरले जनतालाई उत्तेजित बनाउने एउटा राजनीतिक दलले तालाबन्दी गरेको छ, केही उसको मेयर साहबको कार्यकक्षमा ज्ञापन पत्र बुझाएको छ, त्यसका बदलामा त्यो राजनीतिक दलसँग सम्बन्धित मानिसहरूलाई सामाजिक सञ्जालमा बेइज्जत गर्ने, नियोजित रूपमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई लेख्न लगाउने, यो ढङ्गको मुठभेडको वातावरण नगर प्रमुखले सिर्जना गर्नुपर्छ।
होइन, यो समस्याको समाधान हो र भने सुन्नुहोस्, यामप्रसाद ढकालले ऐलानी जग्गामा घर बनायो भनेर एकैछिन होइन, यो समस्याको समाधान होइन त।
प्रमुख जिल्ला अधिकारीलाई हामीले भनेका छौँ, योबाट उत्पन्न परिस्थितिको जिम्मेवार तपाईँ।
तपाईँहरू जसरी भौतिक रूपमा प्रतिकार गर्ने भनिरहनु भएको छ, यो त भौतिक रूपमा मुठभेड गर्ने भन्ने एउटा धम्की हो होइन। यो राजनीतिक दलहरूले गर्ने व्यवहार यो होइन क्या। एकजना व्यक्ति जस्तै नगर प्रमुख द्वारिकालाल चौधरीले के आधारमा यामप्रसाद ढकाललाई थुनेछन्, यो गलत काम गरेका छन्, यसको विषयमा हामी उहाँसँग पनि प्रश्न गर्छौँ र यो गलत कामलाई फेरि तपाईँहरूको अर्को गलत कामले सचिँदैन नि त। फेरि तपाईँहरू भौतिक आक्रमण अथवा भौतिक प्रतिकार भन्न थाल्नुभएको छ। यो ढङ्गबाट जाने हो भने त तपाईँले अहिले नगर प्रमुख द्वारिकालाल चौधरीलाई जसरी गलत साबित गर्न खोजिरहनु भएको छ, अनि तपाईँहरू चाहिँ कसरी सही हुनुहुन्छ भोलि भौतिक रूपमा उत्रिन थालेपछि?
यस्तो छ, के छ भने हामीले भौतिक रूपमा उत्रिनु भन्नुपर्ने अवस्था, बाध्यात्मक अवस्था सिर्जना गरेको उहाँले हो। नेपाली काङ्ग्रेस हिंसा र द्वन्द्वमा विश्वास गर्दैन। यद्यपि उहाँलाई हामीले आजका दिन
त्यसो त यामप्रसाद ढकालले मलाई थुन्न बाध्य बनाए भनेर द्वारिकालाल चौधरीले अहिले एकछिनपछि मलाई भन्नु होला।
द्वारिकलाल चौधरीलाई त त्यति तपाईँले जो अहिले मलाई बताउनु भयो भौतिक कारबाहीको विषयमा राम्रो सुझाव पनि तपाईँले दिनुभएको छ। हामी त्यसको हिसाबले उहाँलाई हामीले चाहिँ के अरे चुनौती दियौँ, तपाईँ व्यक्तिगत रूपमा अब त्यसरी प्रस्तुत हुनुभयो भने स्थिति यहाँको नगरको स्थिति बिग्रिन्छ, शान्ति सुरक्षाको, हामी पनि त्यो परिस्थितिको निर्माण हुन सक्छ भनेर उहाँलाई हामीले भनेका छौँ। तर हामी जिम्मेवार छौँ, हरेक कुरामा सोचेर विचारेर निर्णय लिन्छौँ। द्वारिकलाल चौधरीको केही समय अगाडि एउटा कुरा तपाईँहरू सञ्चारकर्मी साथीहरूलाई थाहा छ, इटहरीलाई बदनाम गर्ने गरी उहाँले एकजना एउटा नेपाल आज भन्ने सञ्चार माध्यममा रवि लामिछाने, म उहाँलाई व्यक्तिगत रूपमा चिन्दिनँ, मलाई थाहा छ, देशको एउटा उदयमान पत्रकार हो, समाजका निम्ति काम गर्नुभएको छ, यति नै उहाँसँग मेरो परिचय। उहाँले इटहरीमा सबै मानिसहरूलाई एउटा प्रमुख नगर प्रमुख जस्तो मान्छे वेश्यावृत्ति गरेको वेश्यालयमा मैले देखेको छु, न्यायाधीशलाई देखेको छु, प्रहरीका हाकिमलाई देखेको छु, इटहरीका नवधनाढ्यलाई देखेको छु, इटहरीका व्यवसायीलाई देखेको छु, व्यापारीलाई नेताहरूलाई देखेको छु, मैले कालो सिसाबाट हेरेको छु, तिनलाई किन कारवाही हुँदैन भन्ने ढङ्गले सिँगै सहरको बेइज्जती गर्ने अपमानजनक अभिव्यक्ति दिनुभएको छ। यदि इटहरीभित्र त्यस्तो गलत क्रियाकलाप हुन्छ भने त्यसलाई कानुनी दायरामा ल्याएर निरुत्साहित गर्ने, दण्डित गर्ने कुराको नेतृत्व उहाँले लिनुपर्ने ठाउँमा हामी सोध्न चाहन्छौँ, यस्तो खालको अभिव्यक्ति दिएर तपाईँ इटहरीलाई कतातर्फ डोर्याउन खोज्नुहुँदैछ भनेपछि यो अभिव्यक्तिले हामी लज्जित छौँ। उहाँ त्यस्ता थुप्रै चाहिँ के अरे मिडियालाई प्रयोग गरेर चाहिँ उत्तेजित बनाएर चाहिँ मानिसको मानमर्दन गर्ने कुरामा नगरवासीको चाहिँ के प्रतिष्ठामा चढाउने कुरा गर्नुभएको छ। अब धेरै दिन सहने कुरा छैन। हामी अहिलेसम्म निर्वाचन उन्मुख समय भइसक्दा
होइन, तपाईँहरू रचनात्मक भूमिका खेल्नुपर्ने प्रतिपक्षी हुनुहुन्छ त्यहाँ। तपाईँको अनुसार नगर प्रमुख द्वारिकालाल चौधरीले नगरवासीको शिर निहुर्याउने काम गर्नुभएको रहेछ त त्यो कुरालाई किन सोध्नु भएन तपाईँहरूले? यसलाई केवल राजनीतिक प्रतिशोध अथवा विषय मात्र बनाउने होइन, तत्काल जहाँ गल्ती गर्छ प्रतिपक्षले सत्तापक्षलाई त्यहीँ सच्याइहाल्ने खालको परिस्थिति नै रचनात्मक प्रतिपक्षको भूमिका हो नि त। त्यो किन गर्न सक्नु भएन यहाँहरूले?
हामी इटहरीको सत्ता साझेदार हौँ। हामी इटहरीका 20 वटा वडा मध्येमा हाम्रो पार्टीको तर्फबाट 12 वटा वडामा निर्वाचित भए पनि कार्यपालिकाभित्र हाम्रो सङ्ख्याको तागत पुग्दैन। यति हुँदाहुँदै पनि हामीले विगतमा यदि हामी यसलाई राजनीतिक मुद्दाका रूपमा मात्रै स्थापित गर्थ्यौँ अथवा निर्वाचन लक्षित मात्रै गर्थ्यौँ भने थुप्रै उहाँले
ल अब हेमकर्णजी, तपाईँहरूले आज त्यहाँ तालाबन्दी गरेर नगर प्रमुखलाई कार्यकक्षमा प्रवेश गर्न दिनुभएको छैन, तालाबन्दी गर्नुभएको छ। अब भोलि यसको निरन्तरता हुन्छ?
निरन्तरता हुन्छ। अहिले के छ भने नगर प्रमुखले अहिले बेलुका हामीलाई एउटा छलफलका निम्ति भनेर इटहरीबाट एउटा पत्र प्राप्त भएको छ, भोलि 1 बजे वार्ताका निम्ति भनेर। यो कुनै हामी वार्तामा सहभागी हुन्छौँ, नगर प्रमुख सहभागी हुनुहुन्छ, ताला कायम यथावत रहन्छ। अब उहाँलाई हामी यिनै विषयहरूलाई कोट गरेर हामीले ज्ञापन पत्र बुझाएका थियौँ। अब उहाँले लिखित रूपमा क्षमा याचना गर्नुपर्छ, उहाँ सच्चिनुपर्छ। अब म जनताका माझमा चाहिँ एउटा के अरे कमिटमेन्ट गर्छु, अब म यस्तो दोहोऱ्याउँदिनँ, मबाट त्रुटि भयो भन्ने अवस्थाको सिर्जना।
तपाईँहरूको बिचमा कुरा मिल्दैमा, तपाईँहरूलाई कमिटमेन्ट गर्दैमा कुरो मिल्दैन। जो कसैले कानुन हातमा लिएको छ भने, जो कसैले अपराध गरेको छ भने त्यो कानुनी कठघरामा उभिनुपर्छ, जनतासँग जवाफ दिनुपर्छ। तपाईँहरूलाई मात्रै जवाफ दिएर हुँदैन। तपाईँहरूको चोचो मिचो मिल्यो भने जे पनि हुने, अब तपाईँसँग प्रतिबद्धता मिल्यो भने चाहिँ अनि हुने होइन, यो हुँदैन।
आज कुरा त्यस्तो हेर्नुहोस्,
यदि नगर प्रमुख, सुन्नुहोस् न, यदि नगर प्रमुख द्वारिकालाल चौधरीले यो अपराध गरेको हो भने उनी कठघरामा उभिनुपर्छ, कानुनी कठघरामा। उनलाई कानुन हातमा लिने, कोही एउटा नागरिकलाई ल्याएर थुन्ने अधिकार छैन। अहिले नेपाल प्रहरीले पक्राउ गर्दा त एकैछिन, नेपाल प्रहरीले पक्राउ गर्नु पर्दा त अदालतले दिएको पुर्जी पहिले थमाउनुपर्छ भने एउटा नगर प्रमुखले सनकको भरमा, मन लागेको भरमा कसैले थुन्ने अधिकार उसँग रहँदैन र यो स्वीकार गर्दैन नेपाली समाजले, किनभने नेपालको संविधानले, नेपालको कानुनले यो परिकल्पना गरेको छैन।
यमप्रसाद ढकालजी
अब सुन्नुहोस् हेमकर्णजी, हजुर
यस्तो छ, यसमा म म यसमा के प्रश्न छु भने राजनीतिक रूपमा उठेका मुद्दाहरू आग्रह पूर्वाग्रहका विषय छन्, त्यसले गर्दा राजनीतिक रूपमा राजनीति कानुन हातमा नलिनेसम्मका मुद्दाहरूलाई राजनीतिक रूपमा हामी हल गर्छौँ।
हुन्छ, ल सुन्नुहोस्, अब मुठभेडको स्थिति सिर्जना गर्ने होइन।
हामी इटहरीलाई तहस नहस बनाउँछ।
यदि अपराध गरेका हुन् द्वारिकालाल चौधरीले भने कानुनी कठघरामा भ्याउनुपर्छ। मुठभेडको सिर्जना नगर्नुहोस्, यसलाई राजनीतिको रङ दिने भन्दा पनि जनतालाई न्याय दिने किसिमबाट राजनीति गर्नुहोला।
ठिक छ,
हेमकर्णजी, यो विषयलाई हामी पछि पनि फलोअप गर्नेछौँ, तपाईँसँग पछि पनि कुरा गर्छौँ।
यमप्रसाद।
यतिखेर भने इटहरी उपमहानगरपालिकाका नगर प्रमुख द्वारिकालाल चौधरीसँग अब हामी केही समय पछाडि कुरा गर्छौँ र सोध्छौँ के तपाईँले कानुन हातमा लिएको, तपाईँ जतिसुकै वरिष्ठ हुनुहोस्, जतिसुकै धेरै मत ल्याएर महानगरपालिका, उपमहानगरपालिका अथवा जहाँकै तपाईँ नेता हुनुहोस्, जनप्रतिनिधि हुनुहोस्, शासक होइन, जनताको सेवक हो, तपाईँले कानुन हातमा लिएको हो। हामी यो प्रश्न सोध्छौँ। यतिखेर भने नेपाली काङ्ग्रेस इटहरी नगरपालिकाका सभापति हेमकर्ण पौडेललाई धेरै धेरै धन्यवाद छ र एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शक। त्यतिखेर हामी सुनसरीको इटहरी उपमहानगरपालिकाका नगर प्रमुख द्वारिकालाल चौधरीलाई आरोप लागिरहेको छ। उहाँले एकजना नगरवासी यामप्रसाद ढकाललाई कुरा गर्नु छ भनेर बोलाउनु भयो आफ्नो कार्यकक्षमा र कार्यकक्षमा थुन्नुभयो भन्ने खबर आइरहेको छ। र त्यहाँका नेपाली कङ्ग्रेस इटहरी नगर समितिका सभापति हेमकर्ण पौडेलले पनि अघि हामीलाई प्रत्यक्ष जोडिएर यो आरोप लगाउनु भएको थियो। आखिर के इटहरी उपमहानगरपालिकाका नगर प्रमुख द्वारिकालाल चौधरीले कानुन हातमा लिनुभएकै हो? हामी उहाँलाई नै सोध्छौँ यो प्रश्न र यो प्रश्नको उत्तर दिनका निमित्त यतिखेर इटहरी उपमहानगरपालिकाका नगर प्रमुख द्वारिकालाल चौधरी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर चौधरीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँमाथि एउटा आरोप लागेको छ नि, तपाईँले इटहरी वडा नम्बर 4 का यामप्रसाद ढकाललाई कुरा गर्नु छ भनेर बोलाउनु भयो र आफ्नो कार्यकक्षमा करिब 1.5-2 घन्टा थुन्नुभयो भन्ने आरोप छ नि, के तपाईँले त्यसो गर्नुभएको हो?
यसो हो, यसको सिलसिला अलिकति लामो छ। हामीले 3 वर्ष अगाडि इटहरी वार्ड नम्बर 4 र 5 को सीमा भएर बग्ने खेती खोलाको यो के अरे बहाव थुनिने गरिकन बनाएका संरचनाहरू, अब चाहे त्यो के अरे अब टोयलेट होस्, चाहे के छ भने पर्खाल होस्, चाहे अन्य के छ भने संरचना होस्, त्यो के अरे हटाउने काम के अरे हामीले गरेका थियौँ। त्यसमा अब के अरे जो घरै परेको थियो अब त्यो चाहिँ तत्कालै के अरे हामीले भत्काएनौँ। अनि तिनै मध्येमा चाहिँ उहाँ यमप्रसाद ढकालजीको पनि एक तल्ला घर के छ भने उहाँले बनाएको त्यो के अरे खोलाभित्रै त्यो के अरे डुब्ने अवस्था हो। अनि त्यतिखेर छलफल भइरहँदाखेरि उहाँले चाहिँ पारिपट्टिको चाहिँ जग्गाबाट के अरे बहाव सुनिश्चित हुने गरिकन म चाहिँ जग्गा व्यवस्थापन पनि गर्छु भनेर छलफल चलिरहेको थियो। तर पछि के छ भने अब त्यो के अरे अभियानलाई चाहिँ हामीले विभिन्न कारणले निरन्तरता दिन सकेनौँ। पछि उहाँले फेरि के अरे अर्को तल्ला थप्नुभयो र माथि फेरि टिनको तरफ हाल्नुभयो र बाटैमै अब उहाँले चाहिँ फलामे भर्याङ पनि हाल्नुभयो। त्यसपछि अरू के छ भने अब खोर गोठ इत्यादि पनि खोलामा हाल्नुभयो। त्यसैले के छ भने उहाँलाई हामीले बोलायौँ, ल के छ तपाईँको के छ भने अब धनी पूर्जा छ, तपाईँले नक्सा पास गरेको छ कि छैन भनेर हामीले शालीनतापूर्वक के छ भने उहाँलाई प्रश्न गर्दाखेरि मसँग पूर्जा छैन, नक्सा पास पनि गरेको छैन। उहाँले भन्नुभयो मैले के अरे किने बेचेको हो, त जग्गा के अरे किनबेच गरेको कसैसँग लिएको हो भने हामीले भन्यौँ। अनि के अरे जग्गा किनबेच त के अरे घर सारमा त हुँदैन, त्यो त के अरे मालपोतमा रजिस्ट्रेसन हुन्छ, त्यो त धनी पूर्जा देखाउनु पर्छ।
ल ठिक छ, यो वाद विवाद संवाद त हुन सक्ला। तपाईँलाई मैले सोधेको प्रश्न चाहिँ तपाईँले उहाँलाई त्यसपछि कार्यकक्षमा थुन्नु भएको हो कि होइन?
म त्यहाँ आउँदैछु। त्यसपछि के हो भन्दाखेरि 3 बजे मेरो मिटिङ थियो, 3:15मा त्यो बैठक मैले सकेँ। 3:15मा प्राविधिक टोलीसहित मैले के अरे फिल्ड भिजिट गर्नु थियो। अनि के अरे मैले भने ल ठिकै छ तपाईँको, अनि मैले भने त्यसो भए त्यो के छ भने बनेका संरचनाहरू तपाईँ के अरे हटाउनुहोस् एउटा निश्चित समयभित्र। म हटाउँदिनँ, किन हटाउने बनेको संरचना भनेर चाहिँ उहाँ अलिकति के छ भने अप्ठ्यारो अप्ठ्यारो कुरो गर्न थाल्नुभयो।
अनि
त्यसो भए ल ठिकै छ तपाईँसँग यसलाई छलफल गरौँला भनेर चाहिँ हाम्रो नगर प्रहरीलाई चाहिँ ल उहाँलाई चाहिँ के अरे अर्को कोठा के अरे प्रशासकीय अधिकृतकोमा चाहिँ अब के अरे चिया पानी के के जुन चाहिँ दिएरै के छ भने उहाँले राख्नु होला, अब म के अरे 1-1.5 घन्टा पछि के छ भने त्यो फिल्ड भिजिट गरेर आउँछु भनेर भने। उहाँ के छ भने हाम्रो वडा अध्यक्ष के अरे 10 नम्बर 17 नम्बरका साथीहरूसँग अब के अरे छलफल गर्दै अब उहाँ बसिरहनु भएको छ। तर अब कहाँबाट के खालको के अरे इत्यादि भयो, अलिकति के छ भने अब यो प्रपोज गर्ने हिसाबले
चौधरीजी, तपाईँ अहिले एबी न्युज टेलिभिजन हेर्न सक्नुहुन्छ?
न्युज 24 ल ठिक छ, ल ल ल ठिक छ, म यहाँ के छ भने जोड्न लाउँछु।
होइन, एबी न्युज खबर टेलिभिजन, एबी न्युज खबर टेलिभिजन
ल
अहिले हेर्नुहोस् के म तपाईँले थुनेका भनेका व्यक्ति चौधरीजी, एबी न्युज खबर टेलिभिजन, ल एबी न्युज खबर टेलिभिजन लगाउनुहोस्, हामी तपाईँलाई दृश्यमा देखाउँछौँ।
ल ल न्युज 24 के छ ल लगाऊ है, ल ल ल ठिक छ, यहाँ म लाउँदैछु यहाँ न्युज 24।
तपाईँले थुनेको व्यक्ति झ्यालबाट होइन, तपाईँले थुनेको व्यक्ति झ्यालबाट बाहिर हेरिरहनु भएको छ, झ्यालको बारमा समातेर।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ, हुन्छ हुन्छ, ल ल ल ठिक छ। मैले सुन्नुहोस् न, बारमा समाएर के छ भने
चौधरीजी
ल म यहाँ के अरे ट्राई गर्दैछु, यहाँ के अरे हेर्दैछु।
ल ल सुन्नुहोस् ल सुन्नुहोस् न, अब तपाईँले प्रश्न के सुन्नुहोस् भने तपाईँले एउटा सेवाग्राहीलाई प्रहरीको जिम्मा लगाएर घन्टौँ कुराउन मिल्छ?
ल ल ल ल ठिक छ। हजुर, उहाँ सेवाग्राही नै होइन, उहाँ सेवा लिन आएको पनि होइन। एक हिसाबले सुन्नुहोस्, उहाँ सेवाग्राही होइन, सेवा लिन आएको होइन, बरु उहाँले के अरे घर के अरे अनाधिकृत रूपमा चाहिँ अब के अरे यो के अरे सार्वजनिक अब जग्गा पनि के अरे मिचेर बनाउने, अब के भन्ने, यो बलमिच्याइ गर्ने, अब कानुनको हिसाबले भन्ने हो भने अब त्यो के अरे गर्न नमिल्ने।
तपाईँसँग छलफलको लागि आयो हो नि त। नेपालको कानुन छैन यस्तो बलमिच्याइ गर्नेहरूलाई कारवाही गर्ने, तपाईँ आफैले लगेर कार्यकक्षमा थुन्नुपर्छ मेयर साहब। नेपालमा कानुन छैन यो समस्या समाधान गर्नलाई।
मलाई थाहा छ, हामीले वारन्ट जारी गर्न पनि मिल्दैन, हामीले कसैलाई के छ भने थुनुवामा के अरे राख्न पनि हुँदैन।
अनि तपाईँकै अनुसार त उहाँलाई तपाईँले थुन्नु भएको रहेछ नि मेयर साहब, कानुन हातमा किन लिनुभयो यहाँले?
हो, कसले कानुन हातमा ल्याएको छ?
तपाईँकै अनुसार त तपाईँले थुनेको भन्ने कुरा पुष्टि गर्नुभयो नि।
हामीले के छ भने कोही के अरे मान्छेले चाहिँ सार्वजनिक बाटोघाटो मिच्छ, उनीहरूसँग छलफल के गर्न हामीले बोलाउन सक्दैनौँ।
होइन, छलफल गर्नुसम्म त ठिक हो नि त। तपाईँले भन्नुभयो प्रहरीको जिम्मा लाएर एउटा कोठामा राखेको।
हो हो, अनि थुन्दाखेरि कसरी थुनिएको छ? होइन, के नेल लगाएको थियो कि हत्कडी लगाएको थियो कि के गरेको थियो?
ए सर, नेले लाउनुपर्छ थुन्नलाई, तपाईँले त्यसरी प्रहरीको जिम्मा लगाएर कार्यकक्षमा राख्न पाउनुहुन्छ 1.5-2 घन्टा?
किनभने कार्यालय समयसम्ममा म के छ भने फिल्ड भिजिट गरेर आउँछु, ल ठिक छ, तपाईँसँग फेरि छलफल गरौँला होइन, ल त्यतिन्जेल तपाईँ बस्दै गर्नुहोस् भन्दाखेरि त्यो थुनामा राखेको हुन्छ?
अनि बस्दै किन गर्नु पर्यो? तपाईँ कहाँ गएर आउनुहोस्, आफ्नो काम गर्नुहोस्, यति बजे म आइपुग्छु भनेर उहाँलाई स्वतन्त्र छाड्न मिल्दैन थियो? तपाईँले प्रहरीको जिम्मा लाउनु पर्थ्यो उहाँलाई।
कुन प्रहरी लगाएको छ?
तपाईँले भने होइन अहिले भर्खर नगर प्रहरीको जिम्मा लगाएँ मैले भनेर।
होइन, नगर प्रहरीलाई के अरे हामीले नगर प्रहरीले के अरे उहाँलाई बोलाउनु पठाएको, ल उहाँलाई के अरे हेर्दै गर्नु होला, ल निगरानीमै राख्नुहोस्, ल म आउँछु के अरे फेरि छलफल गर्छु, त्यति भन्दा चाहिँ के थुनामा लिएको हुन्छ?
तपाईँले कुन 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 कानुन अनुसार प्रहरीको निगरानीमा राख्न लाउनुभयो उहाँले?
कुन कानुन मलाई थाहा छैन, त्यो कानुन तपाईँ जान्नुहोस्,
ए भनेपछि कानुन तपाईँले हातमा लिनुभयो, एउटा नगरवासीलाई तपाईँले पक्राउ गर्नुभयो, तपाईँले गल्ती गर्नुभयो होइन?
कानुन मलाई थाहा छैन, त्यो कानुन तपाईँ जान्नुहोस्। मैले कुनै कानुन अन्तर्गत थुनामा लिएको होइन,
चौधरीजी सुन्नुहोस्, तपाईँले गल्ती गर्नुभयो होइन?
कुनै गल्ती गरेको छैन।
ल स्वीकार्नुहोस्, त्यसो भए स्वीकार्नुहोस्, क्षमा याचना गर्नुहोस् जनतासँग, उपमहानगरपालिकासँग, तपाईँले उपमहानगरपालिकाका बासिन्दासँग तपाईँले गल्ती गर्नुभएको कुरा तपाईँले स्वीकार्नुपर्छ।
सम्पूर्ण नगरवासीहरूसँग आवश्यक विषयमा के छलफल गर्न सकिन्छ।
ल भन्नुहोस्,
हजुर,
तपाईँले गल्ती गरेको त तपाईँले पुष्टि गरिसक्नुभयो नि त, त्यसो भए गल्ती स्वीकार्नुहोस्, क्षमा याचना गर्नुहोस्, माफी माग्नुहोस्, सकिहाल्यो चौधरीजी। अब यसलाई सुधार्नुहोस्, तपाईँको कार्यशैली सुधार्नुहोस्, भइहाल्यो होइन?
गल्ती गरेकै छैन,
ए भनेपछि तपाईँले अहिले आफै भनिरहनु भएको छ मैले त्यसरी नगर प्रहरीको जिम्मा लगाएको हो होइन?
छैन, केही गल्ती गरेको छैन। हामीले के छ भने अब के अरे सार्वजनिक संरचना माथि के छ भने यहाँ के अरे 7 नम्बर र 12 नम्बरको अध्यक्ष, सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न, ए सुन्नु, एकछिन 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 एकछिन, तपाईँ सुन्नु सुन्नुहोस् न, म सुन्नु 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 सुन्नुहोस्, ए सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, तपाईँलाई म के अरे सुन्नुहोस् सुन्नुहोस्, तपाईँले के अरे यो 7 नम्बर के छ भने वडा अध्यक्ष, 12 नम्बर वडा अध्यक्षको म फोन दिन्छु, उहाँहरूलाई बुझ्नुहोस्।
होइन ठिक छ, सार्वजनिक संरचना त होइन चौधरीजी, होइन ठिकै छ, तपाईँले भनेको यो हदसम्मको कुरा त सही छ चौधरीजी। तपाईँले भनेको होइन सुन्नु न सुन्नु चौधरीजी, मेरो प्रश्न सुन्नु चौधरीजी, तपाईँले सार्वजनिक जग्गा मिचेको हदसम्ममा त मैले प्रश्नै गरेको छैन। सुन्नुहोस् न चौधरीजी, तपाईँले सार्वजनिक जग्गा मिचेको हकसम्म मैले प्रश्न गरेको छैन।
उहाँ के छ भने 7 नम्बर र के अरे 12 नम्बरको अध्यक्षसँग के छ भने गफ गरेर बस्नु भएको छ।
बुझ्छु म, उहाँसँग नै बुझ्छु नि चौधरीजी, सुन्नु न
अनि त्यो थुनुवामा हुन्छ?
चौधरी सुन्नु न,
थुनुवा मान्छे के अरे हाम्रो जनप्रतिनिधिसँग गफ गर्छ?
तपाईँले सार्वजनिक जग्गा मिचेको हदसम्म त मैले यसमा प्रश्न गरेको छैन। तपाईँले छलफलमा बोलाउनु भयो, ठिक छ, उहाँ कारवाहीको भागीदार हुनु पर्ला, त्यो पनि ठिक छ, तर तपाईँले त्यसपछि गरेको कार्यशैली चाहिँ यो मिल्यो भन्ने मात्रै मेरो प्रश्न हो।
हजुर हजुर।
कानुन अनुसार तपाईँलाई त्यो अधिकार छ, एकजना व्यक्तिलाई बोलाएर नगर प्रहरीको जिम्मा लगाएर आफ्नो कार्यकक्षमा राख्ने तपाईँलाई त्यो अधिकार छ भने भन्नुहोस्, यो कानुनमा, यो ऐनमा, यो कार्यविधिमा हामीसँग अधिकार छ भन्नुहोस्, होइन भने गल्ती स्वीकार्नुहोस् भनिरहेको छु म।
मेरो कार्यकक्षमा म सबैलाई बोलाएर छलफल गर्न सक्छु,
ए भनेपछि मन लागेको मान्छेलाई थुन्न पनि सक्नुहुन्छ तपाईँले।
सबैलाई बोलाएर छलफल गर्न सक्छु, कसैले थुन्या छैन,
अनि यहाँ यामप्रसाद ढकाललाई चाहिँ किन थुने? हाम्रो भिडियोले भनिरहेको छ त्यो, तपाईँले गरे के हो? यो दृश्यले भनिरहेको छ, हामी तपाईँलाई दृश्य देखाइरहेका छौँ, टेलिभिजन हेर्नुहोस् भनिरहेका छौँ।
कसले कसैलाई थुन्या छैन। तपाईँलाई नम्बर दिँदैछु, म तपाईँलाई दिँदैछु। जुन दलले आरोप लगाइरहेको छ तिनै दलबाट निर्वाचित वडा नम्बर 7 र 12 का वडा अध्यक्षको फोन नम्बर दिँदैछु, उहाँहरूसँग कुरा गर्नुहोस्।
ल अब अहिले सुन्नुहोस् चौधरीजी, तपाईँको कार्यकक्षमा ताला लगाएको छ क्यारे नेपाली कङ्ग्रेसले, होइन?
साँच्चै नै के छ भने थुनामा लिएको हो। हजुर,
तपाईँको कार्यकक्षमा ताला लगाएको छ, तपाईँ कार्यकक्षमा जान पाउनु भएको छैन, नेपाली काङ्ग्रेसले तपाईँलाई क्षमा याचना गर्नको लागि भनिरहेको छ। अब यो विषयलाई तपाईँ अझै चर्काएर अलि उत्तेजित बनाउनुहुन्छ कि त्यहाँ अर्को पक्षहरूले नेपाली कङ्ग्रेस तपाईँलाई भौतिक रूपमा प्रतिकार गर्न हामी तयार छौँ भनिरहेको अवस्था छ।
यो तालाबन्दी गर्ने कुरा सुन्नुहोस् न, ल ल ल सुन्नुहोस् न, अहिले आरोप लागेको छ, अहिलेको मेयर त उदण्ड छ, अहिलेको मेयर त अराजक छ, तर योभन्दा अगाडिको के अरे मेयर सर्वदोष सावा त शालीन थिए नि त, भद्र थिए नि त, उहाँको कुर्सी किन जलाए? तिनै के राजनीतिक दल, तिनै व्यक्तिको हातबाट
तपाईँलाई शालीन हो, तपाईँलाई अभद्र हुन छुट छैन नि, तपाईँलाई शालीनै हुनु बाध्यता त तपाईँ जनताको सेवक हो, तपाईँ जनताको सेवक हो।
कसलाई कसले अभद्र व्यवहार गरेको छ? कसलाई कसले अभद्र व्यवहार गरेको छ?
सुन्नुहोस् सुन्नुहोस्, शासकीय मनोवृत्ति नदेखाउनुहोस् न, तपाईँ जनताको सेवक हो चौधरीजी।
तपाईँ पनि सुन्नुहोस् यहाँ, तपाईँ पनि सुन्नुहोस्, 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 तपाईँ सुन्नुहोस्।
यो विषयमा हामी थप तपाईँसँग कुराकानी गर्छौँ, तपाईँलाई पछि पनि कुराकानी गर्छौँ। हस् हस् चौधरीजी, धेरै धेरै धन्यवाद छ यहाँलाई।
तपाईँको यो 7 नम्बरका अध्यक्ष र 12 नम्बरका अध्यक्षसँग कुरा गर्नुहोस्, उहाँहरूसँग के छन् छलफल गरेर चिया खाएर बसिरहेको छ ती मान्छे। जो हाम्रो वडा अध्यक्ष के अरे 7 नम्बर र 12 नम्बरसँग चिया खाएर छलफल गरेर बसिरहेको छ, त्यो थुनुवा हुन्छ? थुनुवा जनप्रतिनिधिसँग के छ भने चिया खाँदै गफ गर्छ?
तपाईँले टेलिभिजन हेर्न पाउनु भएन है अझै,
हजुर,
तपाईँले एबी न्युज खबर टेलिभिजन हेर्न सक्नु भएन है, तपाईँलाई दृश्यमा देखाइरहेका छौँ हामीले। तपाईँले थुनेका व्यक्ति झ्यालबाट बाहिर हेरिरहेका छन्।
यहाँ न्युज 24 हेरिरहेको छु, न्युज 24 हेरिरहेको छु,
अनि तपाईँ भयो चौधरीजी, तपाईँले हाम्रो कुरै बुझ्नुहुन्न, म भनिरहेको छु एबी न्युज खबर टेलिभिजन हेर्नुहोस्, तपाईँ अर्कै टेलिभिजन हेरिरहेको छु भनिरहनु भएको छ है। ल ठिकै छ, तपाईँले मेरो प्रश्नको श्रृङ्खलाबद्ध उत्तर पनि दिन सक्नु भइरहेको छैन।
न्युज 24 हेरिरहेको छु।
ठिकै छ चौधरीजी, तपाईँसँग पछि पनि जोडिएर कुराकानी गर्नुला। तपाईँलाई डरले हो अथवा केले हो, अहिले तपाईँले प्रश्नको श्रृङ्खला बुझ्न सकिरहनु भएको छैन। यहाँलाई अहिले धेरै धेरै धन्यवाद छ। सुनसरी इटहरी उपमहानगरपालिकाका नगर प्रमुख द्वारिकालाल चौधरी हाम्रो प्रश्नको श्रृङ्खलाबद्ध उत्तर दिन नसक्ने मनस्थितिमा अहिले कसरी पुगिरहनु भएको छ, हामीलाई अनौठो लागिरहेको छ। हामी भनिरहेका छौँ उहाँले थुनेको व्यक्ति हामी देखाइरहेका छौँ, तर उहाँले प्रश्न बुझ्न सकिरहनु भएको छैन, हताश मुद्रामा हुनुहुन्छ, डराउनु भएको छ, भयातुर हुनुहुन्छ। किन नगर प्रमुखज्यू, तपाईँको विपक्षमा हामी छैनौँ, तपाईँको पूर्वाग्रहमा पनि हामी छैनौँ, तपाईँप्रति पूर्वाग्रही हुनुपर्ने कारणै हामीसँग के छ र? तर तपाईँ प्रतिरक्षा गरिरहनु भएको छ, आफ्नो गल्ती कमी कमजोरीलाई ढाकछोप गर्ने प्रयास गरिरहनु भएको छ। हो, यो मनोवृत्ति हो, शासकीय मनोवृत्ति। यसलाई कतिपय हदमा फाँसीवादी मनोवृत्ति पनि भन्छन्। आफूले जे गर्यो बडाले गरेको कारणले, वरिष्ठले गरेको कारणले सही भन्ने तपाईँ जसरी जिद्दी गरिरहनु भएको छ, जनप्रतिनिधिको हिसाबले यो जिद्दी अपराध हो। तपाईँले जनता समक्ष गरेका गल्ती कमी कमजोरी सुधार्नुपर्छ, सच्याउनुपर्छ, स्वीकार्नुपर्छ, क्षमा याचना गर्नुपर्छ, माफी गर्नु माग्नुपर्छ। र तपाईँले गरेका राम्रा कामप्रति त हामी सराहना गरी नै हाल्छौँ। तपाईँप्रति आग्रह पूर्वाग्रह हुनुपर्ने कुनै कारण छैन। अर्को कुनै दललाई तपाईँलाई आग्रह पूर्वाग्रह राखेर अरूलाई समर्थन गर्नुपर्ने हाम्रो काम पनि होइन, हामी त्यसो गर्दा पनि गर्दैनौँ। यो विषयलाई थप हामी बुझ्नेछौँ, फेरि फलोअप गर्नेछौँ। नगर प्रमुख हुँ भनेर नगरवासीलाई मन लाग्ने ढङ्गबाट थुन्न पाइँदैन। नगरवासीले गल्ती कमी कमजोरी गरेको रहेछ भने त्यो कानुन अनुसार न्याय दिनुपर्ने निकायबाट, न्याय सम्पादनको प्रक्रियाबाट कानुनी कठघरामा उभ्याइनेछ। त्यहाँ कसैले त्यहाँ गल्ती कमी कमजोरी गरेको रहेछ भने पनि र यसको अपवाद नगर प्रमुख चाहिँ हुनुहुन्छ भन्ने कसैले पनि कानुनले, ऐनले, कार्यविधिले, संविधानले परिकल्पना गरेको छैन। आदरणीय दर्शकवृन्द, यस विषयमा हामी पछि पनि कुराकानी गर्नेछौँ। एबी न्युज पहलमा यी र यस्तै खालका थुप्रै समस्या र समाधानका उपायसहित हामी फेरि आउने नै छौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। अहिले काठमाडौँ उपत्यकामा जनस्वास्थ्यको मापदण्डलाई कडाइपूर्वक कार्यान्वयन गर्नका निमित्त, कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त मास्क खै भन्ने अभियान चलिरहेको छ र यदि तपाईँ अहिले मास्क नलगाइकन घर बाहिर निस्किरहनु भएको छ भने कुनै पनि बेला ट्राफिक प्रहरीको कारवाहीमा पर्न सक्नुहुन्छ, प्रहरीको कारवाहीमा पर्न सक्नुहुन्छ। तत्काल तपाईँलाई चिट काटिनेछ र रु 100 जरिवाना तिर्याइनेछ र तपाईँलाई मास्क लगाउनु पर्ने चेतना दिइनेछ। तपाईँ घर बाहिर हिँडिरहनु भएको छ, मास्क नलाइकन हिँड्दा तपाईँलाई कोरोना सङ्क्रमणको जोखिम हुन्छ र तपाईँलाई मात्र होइन, तपाईँको सम्पर्कमा आउने तपाईँका घर परिवारका सदस्य, तपाईँका साथीभाइ, इष्टमित्रलाई पनि कोरोना सङ्क्रमणको जोखिम बढ्ने भएको कारणले स्थानीय जिल्ला प्रशासन कार्यालयहरूले अहिले मास्क नलगाउने व्यक्तिलाई रु 100 जरिवाना लिने खालको प्रावधान ल्याएको छ र यतिखेर मास्क नलगाउनेलाई मास्क लगाएर सचेतना गरेर चेतना दिएर पठाए हुन्थ्यो नि त। स्थानीय प्रशासनले किन 100 रुपियाँ चाहिँ जरिवाना लिएको छ? यसबारेमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली। हजुर पराजुलीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यो मास्क नलगाउनेलाई कारवाही स्वरूप तपाईँहरूले रु 100 जरिवाना गर्न थाल्नु भएको छ नि। मास्क नलाउनेलाई त मास्क नलाउने त मास्क लगाएर अनि ल मास्क लाउनु पर्छ भनेर सम्झाइ बुझाइ गरेर पठाइदिए हुँदैन थियो।
होइन,
यो 100 रुपियाँ जरिवाना किन गर्न थाले?
होइन, अब हामीले यो अहिले व्यापक रूपमा अनुगमन पनि गरिराखेका छौँ र हामीले मास्क पनि बाँडिराखेको अवस्था छ र धेरै दिन भयो हामीले जसले मास्क लगाउँदैन त्यसलाई मास्क दिने, मास्क लगाउन अनुरोध गर्ने त्यो कामहरू भइराखेको छ। अब तर अब पटक पटक हामीले धेरै प्रयास गर्दा नटेर्नेहरूलाई चाहिँ अब जरिमानाको पनि सुरुवात गरेको छ। अब जरिमाना गरिसकेपछि अब मानिसहरूमा पनि मास्क लगाउनु पर्छ भन्ने एउटा चेतना हुन्छ र आफ्नो स्वास्थ्यको लागि हो भन्ने कुराको फिलिङ हुनुपर्ने हुन्छ। त्यो हिसाबले हामीले मास्क बाँड्ने, दिने, त्यसपछि नटेर्नेलाई जरिमाना गर्ने प्रावधान सुरु गरेका हौँ।
त्यही त, तपाईँहरू जरिवाना मात्रै लिनुहुन्छ कि मास्क नलाइकन आएको व्यक्तिसँग 100 रुपियाँ जरिवाना मात्रै उठाउने कि मास्क लगाएर पनि पठाइदिने?
होइन, हामीले मास्क पनि बाँडिराखेको अवस्था छ, दिइराखेका छौँ। अस्ति म स्वयं धेरै ठाउँमा यो सार्वजनिक यातायातमा, त्यसपछि मलहरूमा गएँ, जसको मास्क छैन मास्क लगाउन अनुरोध गरियो अनि छैन टुँडियो भन्नेलाई हामीले बाँडेका पनि छौँ र अब नटेर्नेलाई त्यो जरिमानाको पनि सुरुवात गरेको अवस्था हो।
होइन, हामीले दृश्यमा चाहिँ के देखिरहेका छौँ भने तपाईँहरूले अथवा ट्राफिक प्रहरीले चिट काट्नुहुन्छ, मास्क नलाएकोलाई 100 रुपियाँ लिएर त्यो चिट दिनुहुन्छ। अब उहाँ फेरि मास्क नै नलाइकन अगाडि बढ्नुहुन्छ, कोरोनाको सङ्क्रमण त यथावत रह्यो फेरि पनि, होइन र भने?
यो साङ्केतिक हो। अब सबै व्यक्ति सचेत, अब कोरोनाको सङ्क्रमण दर तपाईँलाई थाहा छँदैछ अहिले बढिराखेको छ। मान्छेले मास्क अनिवार्य रूपमा लगायो, भिडभाडजन्य गतिविधि गरेन, स्वास्थ्य प्रोटोकल पालना गर्यो भनेदेखि त कोरोना नियन्त्रण हुन्छ। आफू सेफ हुनको निम्ति पनि व्यक्तिले चाहिँ अनिवार्य रूपमा मास्क लगाउनु पर्ने हुन्छ।
अनि त्यो त ठिक छ, तर यो मास्क लगाउनको लागि ल्याइएको यो प्रावधान चाहिँ दण्डमुखी भयो, सुधारमुखी भएन भन्छन् नि मान्छेहरू।
होइन, त्यो अब हामीले दुवै पक्षले हेरेका छौँ। जसले अब मास्क किन्ने सक्ने स्थिति छैन हामी त्यसलाई बाँड्छौँ स्याम्पलिङको रूपमा, तर सधैँ बाँड्न पनि सकिँदैन। तर स्वयं व्यक्ति अब 5-7 रुपियाँ 10 रुपियाँको मास्क किनेर लाउँदा आफ्नो स्वास्थ्य जोगिन्छ भने त्यसमा आफू पनि सचेत हुनुपर्ने।
ल अब अर्को कुरा, आज बिहिबारबाट राति 8 बजेबाट सवारी साधनहरू यहाँहरूले बन्द गर्नुभएको छ कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त। मानिसहरूले प्रश्न गरिरहेका छन्, अहिले सामाजिक सञ्जालमा उठिरहेको छ, ए नेपालमा कोरोना राति 8 बजेपछि चाहिँ सक्रिय हुँदो रहेछ, के गरेको यो प्रशासनले भनिरहेका छन्।
यसको मुख्य उद्देश्य चाहिँ के हो भने बेलुका 6 बजेदेखि राति 9 बजेसम्म तपाईँले हेर्नुभयो भने रेस्टुरेन्टको अगाडि धेरै मोटरसाइकलहरू, सवारी साधनहरू पार्किङ भएको देखियो। त्यहाँ मान्छेहरूलाई हामीले भन्दा भन्दै रेस्टुरेन्ट हुँदैन, कुट्टे कोही मात्रै दिने भन्दा भन्दै पनि त्यहाँभित्र गएर खाएको देखियो। त्यसपछि फुटपाथहरूमा पनि अब मान्छेहरू मास्क खोलेर खाने, ग्यादरिङहरू गर्ने त्यो भएको हुनाले हामीले बिहान 4 बजेदेखि बेलुका 8 बजेसम्म आफ्नो दैनिक कार्य सञ्चालन गर्दा सक्छौँ। टाइममा घर पुगौँ, घरैमा बसेर केही समय हामी सुरक्षित बसौँ, होइन बाहिर भर्सक सम्भव भएसम्म नखाउँ र कोरोना सङ्क्रमण दर चाहिँ नबढाउँ भन्ने पवित्र उद्देश्यले नै गरेको हो। त्यसमा जो अप्ठ्यारोमा परेको वर्ग हुनुहुन्छ, यदा कदा अब ती टाइममा घर पुग्न सकिएन, 8 बजेर 8:30 बजे 9 बज्यो भने पनि हामीलाई मैले प्रहरीलाई आज स्पेसल निर्देशन दिएको छु, अत्यावश्यक र समस्यामा परेको व्यक्तिहरूको सहजीकरण गरिदिनु र अनावश्यक ग्यादरिङ र भिडभाड चाहिँ हुन नदिनु।
ठिक छ, होइन
त्यस्तोलाई चाहिँ नियन्त्रण गर्नु, होल्डिङमा राख्नु, जरिमाना गराउनु भन्ने मेरो प्रष्ट निर्देशन दिएको छु।
ठिक छ। यहाँको पवित्र उद्देश्यप्रति त यहाँहरूको पवित्र उद्देश्यप्रति हाम्रो पनि ऐक्यबद्धता छ, तर 8 बजेभन्दा पछि खानेहरूले 8 बजेभन्दा अगाडि खानुपर्ने बाध्यताले रेस्टुरेन्टमा भिडभाड बढ्ने भयो। समस्या कहाँ छ? रेस्टुरेन्टमा। तर तपाईँहरूले कहाँ लाउनु भयो त्यसको उपाय, समाधानको उपाय भने सडकमा गुड्ने गाडीमा लाउनु भयो।
अब त्यो होइन, त्यो त होइन, हरेक व्यक्तिले सोच्नु पर्यो नि त। अब एउटा व्यक्तिले आफू बच्यो, परिवार बचायो, समाज बचायो र अब यो प्रिभेन्टिभ उपाय अपना
होइन सिडिओ साहब, तपाईँहरूले टेक ओए मात्रै भन्नुभएको छ, रेस्टुरेन्टलाई त्यो अधिकार मात्रै छ भने त्यहाँ राखेर जसलाई ग्राहकलाई खुवाइरहेको छ त्यो रेस्टुरेन्टलाई कारवाही गर्न थाल्नुहोस् न, नगर्नु त्यसो।
होइन, त्यो पनि हामी गरिराखेका छौँ। दुई तिनवटा चारवटै मोडलमा हामी काम गरिराखेका छौँ। तर अब अहिले टाइममा घर पुग्नुहोस् है, तपाईँहरू सुरक्षित बस्नुहोस् भन्दा यसमा बिग्रिने विषय के छ त भन्नुहोस् न।
होइन, बिग्रिने भन्दा पनि जहाँ समस्या हो त्यहाँ समस्या समाधानतिर नलागेर अन्त्य लाग्यो कि भन्ने कुरा मात्रै छ। अब 8 बजेभन्दा अगाडि रेस्टुरेन्टहरूमा भिडभाड हुनसक्छ नि, यो नियन्त्रण गर्नुको लागि यहाँको के छ मापदण्ड?
होइन होइन होइन, त्यो हामीले होइन भिडभाड त नगर्नुहोस् भनेकै छ, हामीले भिडभाड नगर्नुहोस् भनेको छ, अनुगमन गरिराखेका छौँ। तर सबै वर्गको सहयोग र साथ त हामीलाई चाहियो नि त। अब यो प्रशासन एक्लैले मात्रै गर्ने विषय होइन।
छ सबै वर्गको सहयोग र साथ छ पराजुलीजी, छ है, हाम्रो पनि सहयोग र साथ छ, तर तपाईँहरूले गरेका सही मापदण्डहरूमा हाम्रो सहयोग र ऐक्यबद्धता रहन्छ। अनि यस्ता थुप्रै प्रश्नहरू उठ्छन् नि, यो गलत हो कि सही हो, यो मापदण्ड कतिको सही छ अथवा बहु लट्ठीपूर्ण छ कि पनि भन्छन् मान्छेहरू। त्यही भएर यो प्रश्न गरेको। तपाईँको पवित्र उद्देश्यप्रति त सबैको साथ छ, किनभने कोरोना सबैका निमित्त हो, मात्र जिल्ला प्रशासन कार्यालयको निमित्त मात्रै होइन, यसको नियन्त्रण सबैका लागि हो। हुन्छ पराजुलीजी, अहिलेलाई धेरै धेरै धन्यवाद, पछि पनि हामी जोडेर कुराकानी गर्छौँ है त।
धन्यवाद, नमस्कार।
हस्, नमस्कार। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। काठमाडौँ उपत्यकामा तपाईँ मास्क नलाइकन घरबाट निस्किँदै हुनुहुन्छ भने प्रहरीको फन्दामा पर्न सक्नुहुन्छ, ट्राफिक प्रहरीको फन्दामा पर्न सक्नुहुन्छ, तपाईँले रु 100 बुझाउनु पर्ने हुन्छ र त्यसै गरी तपाईँलाई कोरोना सङ्क्रमणको जोखिम त छँदैछ। त्यसकारण मास्क नलगाई ननिस्कौँ, सकेसम्म ननिस्कौँ घर बाहिर, यति मापदण्ड त पुरा गरिदिउँ। हाम्रो यो दायित्व पनि हो। सबैले मास्क लगाउन थालियो भने कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण हुन्छ। उता विद्यार्थीहरू अहिले परीक्षार्थीहरू त्रिभुवन विश्वविद्यालय लगायत देशका अन्य थुप्रै विश्वविद्यालयको विभिन्न संकायका अहिले परीक्षाहरू चलिरहेका छन्। थुप्रै विद्यार्थीहरूले प्रत्येक दिन परीक्षार्थीहरूले हामीलाई टेलिफोन गरेर आएका समस्या र गुनासोहरू राखिरहेका छन्। हामीले त्यसलाई श्रृङ्खलाबद्ध रूपमा उठायौँ पनि र सरकारले अब परीक्षार्थीलाई आजदेखि अस्ट्राजेनिकाको कोरोना विरुद्धको खोप दिन सुरुवात गरेको छ। र अस्ट्राजेनिकाको खोप कसरी लिन सक्छन् परीक्षार्थीहरूले, कहाँ कहाँ लिन सकिन्छ, तत्काल अहिले खोप लिँदैमा उनीहरू सुरक्षित हुन्छन् कि हुँदैनन् जस्ता थुप्रै प्रश्नहरू आइरहेको छ। आखिर सरकारले के कस्तो व्यवस्थापन मिलाएको छ अहिलेका परीक्षार्थीहरूलाई कोरोना विरुद्धको खोप दिनका निमित्त, यस सम्बन्धमा कुराकानी गर्नका निमित्त काठमाडौँ उपत्यकाको हकमा कस्तो व्यवस्था छ र काठमाडौँ जिल्लाको हकमा कस्तो व्यवस्था छ, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्का। हजुर खड्काजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर, नमस्कार।
नमस्कार हजुर। ल अब विश्वविद्यालयका विद्यार्थीहरू परीक्षार्थीहरूलाई परीक्षा दिन जानु अगाडि अब खोप लगाउनको निमित्त तयारी भएको कुरा छ होइन, दिन थालियो भन्नेको छ, के कस्तो व्यवस्थापन गर्नुभएको छ अहिले काठमाडौँ जिल्लाको हकमा?
काठमाडौँ जिल्लाको हकमा आजदेखि हामीले चाहिँ विभिन्न खालका विश्वविद्यालयहरूबाट अध्ययन गरेका विद्यार्थीहरू जो चाहिँ परीक्षा दिनको लागि ठिक्क पर्नु भएको छ, परीक्षा दिनको लागि प्रवेश पत्र लिइसक्नु भएको छ, उहाँहरूको प्रवेश पत्र हेरेर कोभिड-19 विरुद्धको पहिलो मात्रा खोप लगाउने भन्ने निर्णय भएको छ।
हजुर।
त्यो निर्णय बमोजिम हामीले काठमाडौँ जिल्लामा आजदेखि नै विद्यार्थीहरूलाई खोप लगाउन सुरु गरिसकेका छौँ।
कति बजेबाट कति बजेसम्म कुन कुन खोप केन्द्रमा विद्यार्थीहरूले खोप लाउन सक्छन्? प्रवेश परीक्षा अथवा परीक्षा प्रवेश पत्र देखाए हुन्छ, के गर्नुपर्छ?
बिहान 10 बजेदेखि बेलुका 4 बजीसम्म खोप लगाउन सक्नुहुन्छ उहाँहरूले। र उहाँहरूले परिचय पत्रको रूपमा प्रवेश पत्र देखाएर खोप लिन पाउनुहुन्छ।
अनि कुन खोप दिनुभएको हो यहाँहरूले?
हामीले चाहिँ 5वटा खोप केन्द्र तोकेका छौँ। एउटा निजामती कर्मचारी अस्पताल तोकेका छ बानेश्वरमा, अर्को सशस्त्र प्रहरी अस्पताल बलम्बुमा तोकेका छौँ, अर्को वीरेन्द्र सैनिक अस्पताल छाउनीमा तोकेका छौँ, अर्को चाहिँ नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा तोकेका छौँ, अर्को चाहिँ राधा स्वामी आइसोलेसन सेन्टर सामाखुसी।
हजुर।
यो 5वटा खोप केन्द्रबाट जो विद्यार्थीहरू परीक्षा दिन ठिक्क पर्नु भएको छ, प्रवेश पत्र उहाँहरूको हातमा छ, प्रवेश पत्र देखाएर अस्ट्राजेनेका खोप लिन सक्नुहुन्छ।
भनेको हजुर, कुन खोप हो यो?
यो अस्ट्राजेनेका
कति डोज लाउनुपर्छ?
अस्ट्राजेनेका खोप चाहिँ पहिलो मात्रा दिनेछौँ हामी अहिले।
हजुर,
उहाँहरूले 2 डोज लगाउनु पर्ने हुन्छ, दोस्रो डोज पनि हामी दिन्छौँ अहिले, पहिलो डोज मात्रै।
तर अब आज खोप लगाएर भोलि परीक्षा दिन जानुपर्ने परीक्षार्थीहरूको उहाँहरू सङ्क्रमणबाट जोगिनु हुन्छ त? धेरैले के भनिरहेका छन् भने अब यो त कस्तो, आज खोप लगायो त्यसको निश्चित समयपछि त्यहाँ कोरोना सङ्क्रमणको विरुद्धमा एक खालको उहाँहरूको प्रतिरक्षा प्रणाली विकास हुने कुरा हो होइन, तर खोप त दिइयो, भोलि नै परीक्षा हलमा जानुपर्दा त्यहाँ सङ्क्रमण भयो भने उहाँहरू सुरक्षित हुन सक्नुहुन्छ?
अब यो विषय प्राविधिक विषय हो होइन। उहाँहरूले चाहिँ विद्यार्थीहरूले चाहिँ 2-3 दिन अगाडि हाम्रो माननीय मन्त्रीज्यूसँग खोप लगाइदिनेको लागि अनुरोध गर्नुभएको थियो। त्यही अनुरोधको आधारमा माननीय मन्त्रीज्यूले हामीलाई खोप लगाइदिनुको लागि आदेश गर्नुभयो र हामीले तत्काल उहाँहरूलाई खोप लगाइदिन लगाएका छौँ र आजदेखि नै हामीले सुरु गरिसकेका छौँ।
हजुर
अब बच्ने नबच्ने भन्ने सम्बन्धमा अब आज लगाएर भोलि नै बच्ने भन्ने कुरो चाहिँ अब यो प्राविधिक विषय भयो होइन, ठ्याक्कै त्यस्तो नहोला।
हजुर।
अब एन्टिबडी बन्नलाई अब त्यो रोगसँग लड्ने क्षमता निर्माण हुनलाई केही समय लाग्छ।
ल हुन्छ, यो विषय म प्राविधिक व्यक्तिलाई नै सोध्छु। भनेपछि अब अहिले काठमाडौँ उपत्यकाको कुरा गर्दा विशेष गरी काठमाडौँ जिल्लामा चाहिँ परीक्षार्थीहरूले प्रवेश पत्र लिएर जाने बित्तिकै खोप लगाउने व्यवस्था छ अहिलेलाई, होइन त? यति हो कुरा।
प्रवेश पत्र लिएर जाने बित्तिकै हामी खोप लगाइदिन्छौँ उहाँहरूलाई पहिलो मात्रा।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद सर।
हस्, जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्का यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। विभिन्न विश्वविद्यालयका विभिन्न संकायका परीक्षाहरू चलिरहेका छन् र परीक्षार्थीहरूलाई कोरोना सङ्क्रमणको जोखिमबाट बचाउनका निमित्त सरकारले अहिले खोप लगाउने व्यवस्था गरेको छ र आज खोप लगायो, अब भोलि जाँदा सङ्क्रमण हुन्छ कि हुँदैन त भन्दा हुन्छ, किनभने तपाईँको रोग प्रतिरोधात्मक क्षमता वृद्धि भइसकेको छैन। तपाईँले फेरि यदि छ भने पनि तपाईँले अरूलाई सार्न सक्ने अवस्था विद्यमान रहन्छ नै। त्यसकारण सचेत हुने, सावधान हुने, सजग रहने, जनस्वास्थ्यको मापदण्ड अपनाउने कुरामा चाहिँ कति पनि हेलचक्राइ गर्नु हुँदैन। दर्शकवृन्द, यी र यस्तै खालका थुप्रै अन्य विषय समस्याहरू बाँकी नै छन्। एभीन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभीन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाल कृषि प्रधान मुलुक हो र कृषकहरूलाई विभिन्न सुविधा दिनको निमित्त सरकार दाबी गरिरहेको छ। हामीले यो गर्छौँ, त्यो गर्छौँ, यो योजना ल्याएका छौँ, यी सुविधा दिएका छौँ, यस्ता अनुदानहरू दिएका छौँ। तर जब किसानहरूलाई बिउ चाहिन्छ, बिउको अभाव हुन्छ बजारमा। जब किसानहरूले दुःख जिलो गरेर धान रोप्छन् अथवा कृषि कार्य गर्छन्, त्यतिखेर विभिन्न खालका रासायनिक मलहरू चाहिने अवस्था हुन्छ अनि मल पाउँदैनन् किसानहरूले। रोप्ने बेलामा बिउ छैन, हुर्काउने बेलामा रासायनिक मल छैन र जति जति जे जेको आवश्यकता पर्छ त्यसको अभाव खेप्दै खेप्दै अन्तमा किसानहरूले आफूले उत्पादन गरेको ती कृषिजन्य सामग्री बेच्नु पर्दा राम्रो मूल्य पाउँदैनन्। यस्तो छ किसानहरूको दुःख र यी किसानहरूको दुःखमा अहिले धानका लागि रासायनिक मल खोजिरहेका छन्, पाउँदैनन् त्यो जुन मूल्यमा पाउनु पर्ने हो किसानहरूले रासायनिक मल, तर कालोबजारीमा भने उपलब्ध छ। कालोबजारीबाट किन्न बाध्य भइरहेका छन् किसानहरूले अहिले रासायनिक मल। र सर्लाहीमा यो घटना अथवा सर्लाहीमा यो समस्या अत्याधिक रहेको त्यहाँबाट गुनासो आएको छ। सरकारी अनुदानमा आएको मलमा डिलरहरूले कालोबजारी गर्दा किसानहरूले मल पाउन नसकेको कुरो आएको छ र किसानहरूले डिलरमा मल नपाइने तर स्थानीय किराना पसलबाट भने महँगोमा मल पाउने गरेको बताइरहेका छन्। त्यहाँका किसानहरूले गुनासो राखेका छन्। स्थानीय किराना पसलमा कहाँबाट पुग्यो मल र जनतालाई अथवा किसानलाई अनुदानको निमित्त अथवा सस्तो मूल्यमा दिन भनेर सरकारले ल्याएको मल त्यहाँ अनेक अनेक खालका श्रृङ्खला पार गरेर अहिले स्थानीय पसलहरूमा, किराना पसलमा पुगिरहेको छ रासायनिक मल। आखिर के भएको हो सर्लाहीको यो घटना? यतिखेर सर्लाहीका कृषकहरूले रासायनिक मल किन पाउन सकेनन्, सर्लाहीमा रासायनिक मलको कालोबजारी किन भइरहेको छ, यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ सर्लाहीका प्रमुख जिल्ला अधिकारी रामकुमार महतो। हजुर महतोजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सर्लाहीका थुप्रै किसानहरूले हामीलाई गुनासो गर्नुभएको छ, यतिखेर अब धानका निमित्त रासायनिक मल चाहिँ पाउनुपर्ने होइन, अहिले उहाँहरूले रासायनिक मल सम्बन्धित ठाउँबाट पाउनुहुन्न तर कालोबजारीमा अन्य ठाउँबाट चाहिँ किन्नुपर्ने बाध्यता छ भन्ने गुनासो छ। के हो यसको वास्तविकता महतोजी?
हो, किसानहरूको गुनासो स्वाभाविक हो। यति बेला अब धान रोपाइँको सिजन रोपिसकेको अवस्था र सर्लाही एउटा अन्न उत्पादनको हिसाबले एउटा महत्त्वपूर्ण जिल्ला हो।
हजुर
र यहाँ मुख्य समस्या के देखियो भने हामी कहाँ अहिले रासायनिक मल बिक्री वितरणको लागि दुईवटा निकायहरू छ सर्लाहीमा, कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ।
हजुर
र यी दुईवटा निकायबाट अनुदानको मल वितरण हुन्छ र हाम्रो जिल्लालाई कोटा उपलब्ध गराइएको हुन्छ, नेपालका सबै जिल्लालाई उपलब्ध गराइएको हुन्छ।
हजुर
र यो कोटा उपलब्ध गराइएको परिमाण हाम्रो जिल्लाको मागभन्दा करिब 50% भन्दा थोरै बढी चाहिँ हो।
हजुर
जस्तै हाम्रो अहिले जिल्लाको माग युरिया मलको लागि 8000 मेट्रिक टन छ, तर हाम्रो कोटा यो वर्ष अघिल्लो वर्ष जम्मा 4600 मेट्रिक टनको थियो, जुन सबै परिमाण वितरण भइसकेको छ। त्यसै गरी डिएपी मलमा 6000 मेट्रिक टन हाम्रो चाहिँ माग हो जिल्लाको, यसमा 3800 मेट्रिक टन कोटा थियो।
हजुर। यो मल चाहिँ कसरी आउँछ भन्नुहोस् त?
र यो
तपाईँले यो विवरण प्रस्तुत गर्दै गर्दाखेरि यसरी कसरी मल आउँछ होइन? कम्पनीले डिलर मार्फत मल आएको भन्ने छ कृषि सामग्री कम्पनीहरूले होइन, तर यो मल चाहिँ अहिले त्यहाँ जुन ठाउँमा पाउनुपर्ने हो सस्तोमा, जस्तै युरिया मलकै प्रति बोरा 815 रुपियाँ पर्नेमा त्यहाँ 1500 भन्दा बढी तिर्न परिरहेको गुनासो हामीलाई गरिरहेका छन्। अनि 1500 भन्दा बढीमा चाहिँ पाउने मल कसरी उपलब्ध हुन सक्यो बजारमा? अनि उहाँहरूले पाउनुपर्ने सहज मूल्यमा मल चाहिँ उपलब्ध किन हुन सकेन?
अब यस्तो छ, यो अरू पनि विक्रेता हुन्छ, आपूर्तिकर्ता नेपाल सरकारले इजाजत दिएको हुन्छ छुट्टै व्यावसायिक हिसाबले। र यो कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ भनेको अनुदानको मल वितरण गर्ने हो, नेपाल सरकारले दिएको अनुदानको। र यसमा यो नेपाल सरकारले मन्त्री परिषदको निर्णयबाट अनुदानको मल वितरण व्यवस्थापन निर्देशिका 2077 जारी गरेको छ। यसमा विभिन्न समितिहरू गठन छ। मल वितरण व्यवस्थापन समिति छ, पशु पन्छी विकास मन्त्रालयको श्रीमान सचिवजीको अध्यक्षतामा छ।
हजुर।
त्यसै गरी प्रदेश स्तरीय समिति छ, प्राविधिक समिति छ, स्थानीय समिति छ, स्थानीय तहहरूको। र यी तिनटै समितिबाट आवश्यक व्यवस्थापनको काम हुन्छ। र प्रमुख जिल्ला अधिकारीले खास गरेर वितरणको पाटो हेर्छ।
हो,
आपूर्तिमा प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालयको भूमिका छैन।
मैले तपाईँसँग कालोबजारीको कुरा चाहिँ सोधिरहेको छु।
यो
यतिखेर किसानले अहिले मल पाउनुपर्ने ठाउँमा नपाउने र कालोबजारीमा पाउने, कालोबजारी त हेर्ने दायित्व यहाँको हो नि त प्रमुख जिल्ला अधिकारीज्यू।
हजुर, अवश्य अवश्य हो। र यो कालो बजारीमा के हुन्छ भने हाम्रो वितरणमा यहाँ कुनै समस्या छैन, यहाँ आपूर्तिमा समस्या छ। हाम्रो करिब करिब मागको भन्दा आधा मात्रै आपूर्ति छ। यसले गर्दाखेरि माग भएका सबैले प्राप्त गर्न सक्दैन, स्वाभाविक छ, किनकि मागभन्दा आधाले मात्रै मल पाउने भयो।
हजुर,
अनि कम सङ्ख्याले मल पाएपछि अनि अन्य
भनेपछि निजी क्षेत्रबाट आएका मलमा पनि अनुगमन गर्नुपर्ने भयो, कतै त्यहाँ कालोबजारी भइरहेको छ कि, किनभने बजारमा अभाव सिर्जना भइसकेपछि त्यसको मूल्य बढ्छ, स्वत बढाउँछन् पनि अझ होइन।
भइरहेको छ। हजुर, यस्तो भयो।
यहाँ चाहिँ तपाईँले अनुगमन गर्नुपर्ने देखियो।
हजुर, यसमा यस्तो भयो, जस्तै हामीले हाम्रो कामलाई पछाडि छैनौँ।
हजुर
जस्तै अब अहिले हाम्रो मनमा कति मल आयो त्यसको हामी सबैसँग हिसाब छ, कति मल वितरण भयो त्यसको हिसाब छ, र कुन कुन किसानले कति कति पाउनुभयो त्यसको हामीसँग स्पष्ट हिसाब छ।
हजुर
यदि कसैलाई त्यस्तो लाग्छ भने सम्बन्धित स्थानीय तहमा पनि यो विवरण छ र कृषि सामग्री कम्पनी लिमिटेडमा पनि छ, साल ट्रेडिङमा पनि छ।
हजुर। होइन, हामी यो विवरण त हेर्छौँ, तर अहिले हाम्रो मुख्य कुरा के हो भने सर्लाहीका किसानहरूले सहज ढङ्गबाट धानको लागि चाहिएको रासायनिक मल चाहियो के कुरो यति हो।
त्यहाँ तिनै निकायबाट पाएन भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी उपलब्ध गराइदिन्छौँ।
यो व्यवस्थापन गर्नको लागि तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त?
हो, त्यही त। यसमा के हो भने हामीसँग आएको मललाई पारदर्शी रूपमा सहज रूपमा वितरणको व्यवस्था मिलाइदिने हो हामीले।
मिलाइदिने। अर्को चाहिँ निजी क्षेत्रबाट आएका यस्ता रासायनिक मलको अहिले माग बढ्यो भन्दैमा कालोबजारी गरेर मूल्य उच्च बनाउने जुन प्रवृत्ति छ यसलाई पनि नियन्त्रण गर्नु पर्यो।
अवश्य अवश्य, हामी हाम्रो काम चाहिँ जिम्मेवारी पुरा गर्छौँ।
हुन्छ ल।
तर चाहिँ के हो भने
हजुर हजुर।
किसानको माग अनुसारको मागको परिमाण अनुसार मलको आपूर्ति नहुँदाखेरि यस्ता चाहिँ आशंकाहरू उब्जिएको हो।
हुन्छ हुन्छ
त्यस्तो कसैलाई केही चाहिँ यहाँ मलमा अथवा मूल्यमा कहीँ ठगिएको छ भने मूल्य निर्धारण पनि स्थानीय तहले नै गर्ने हो, स्थानीय तहलाई अधिकार छ।
हजुर।
त्यसकारण ती कुराहरूमा, यहाँका वितरणका कुराहरूमा र मूल्यका कुराहरूमा कुनै पनि गुनासो भएमा सिधै मलाई सम्पर्क गर्नुभयो हुन्छ, म त्यसमा सप्रमाण स्पष्ट पारिदिन्छु। र कसैले चाहिने यसमा चाहिँ चलखेल गरेको वा गैर कानुनी काम गरेको रहेको छ भने
तपाईँलाई कसरी सम्पर्क गर्ने रामकुमार महतोजी? किसानहरूलाई अहिले समस्या भएको हुनसक्छ, तपाईँको कुनै टेलिफोन नम्बर?
अवश्य अवश्य म पूर्ण रूपमा सम्बोधन गर्नेछु।
तपाईँलाई कसरी सम्पर्क? हजुर हजुर भन्नुहोस् त।
98 540 98 540 5 7।
985405 7 77777मा टेलिफोन गरेर तपाईँलाई कृषकहरूले रासायनिक मलका सम्बन्धमा पाएको दुःखको बारेमा आफ्ना गुनासो राख्न सक्नुहुन्छ होइन त?
अवश्य अवश्य हाम्रो कार्यालयको फेसबुक पेज छ, त्यसमा पनि कमेन्ट मेसेन्जरमा हाल्नुभयो भने हामी हेर्छौँ, मेलमा पनि हेर्छौँ, वेबसाइटमा पनि गएर यहाँहरू जुनसुकै माध्यमबाट चाहिँ गुनासो गर्न सक्नुहुनेछ।
ल हुन्छ, हामी यो नम्बर फेरि दोहोऱ्याएर भन्छौँ, 9854077777 7, 9854077777 7, 985405 7।
हजुर हजुर
यसमा टेलिफोन गरेर आफ्नो गुनासो राख्न सक्नुहुन्छ।
हजुर,
अहिले किसानहरूले धानको लागि पाउन नसकिरहेको रासायनिक मलका सम्बन्धमा सर्लाहीका किसानहरूले हामी यो आग्रह गर्छौँ। रामकुमार महतोजी, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो सर्लाहीका प्रमुख जिल्ला अधिकारी रामकुमार महतो। सर्लाहीका किसानहरूले धानको लागि चाहिने, धान खेतीको लागि चाहिने यतिखेर रासायनिक मल नपाइरहेको सम्बन्धमा तपाईँलाई कुनै गुनासो छ भने रामकुमार महतो 9854077777 7, उहाँ सर्लाहीका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। तपाईँले आफ्नो गुनासो राख्न सक्नुहुन्छ र हामीलाई पनि तपाईँले आफ्नो समस्या राख्न सक्नुहुन्छ। 9869134444मा आफ्ना गुनासो राख्न सक्नुहुन्छ। हामी त्यो गुनासोलाई सम्बन्धित निकायमा पुर्याएर समस्या समाधानको पहल गर्छौँ र समस्या समाधान गराएर छाड्छौँ। यतिखेर त्रिभुवन विश्वविद्यालयका एकजना परीक्षार्थीको परीक्षामा सम्बन्धित त्यहाँ परीक्षा दिँदै गरेको परीक्षा केन्द्रका प्रिन्सिपलले उहाँको कपी खोसेर अपमान गरेर परीक्षा नै दिन नसक्ने परिस्थितिको निर्माण गर्यो भनेर आफ्नो गुनासो लिएर आउनुभएको छ। प्रनिशा पौडेल यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर प्रनिशाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँको गुनासो अहिले भर्खर म कहाँ आइपुग्यो होला, भन्नुहोस् त के भएको हो यहाँमाथि, कहाँ के भयो,
मैले 3 इयर्सपछि चाहिँ फर्स्ट इयरको एक्जाम दिएको। मैले चारवटा एक्जाम सकाइसकेपछि आज मेरो पाँचौँ एक्जाम थियो। पाँचौँ एक्जाममा चाहिँ मेरो कलेजको सेन्टर चाहिँ college of national academy square कोटेश्वरमा परेको थियो। म बिरामी थिएँ। म एकदमै मलाई खोकी लागिरहेको थियो। खोकी लागिराख्दाखेरि चाहिँ मैले गार्डलाई के रिक्वेस्ट गरेँ भने मलाई एकदमै गाह्रो भएको छ, मलाई एक ग्लास पानी लिएर आइदिनु न भनेर मैले भने। हामीलाई एक्जाम भइसक्दा पनि कसैले नि भन्नुभएको थिएन कि तातो पानीको व्यवस्था छ, चिसो पानीको व्यवस्था छ र बिरामी स्टुडेन्टहरूलाई चाहिँ हामीले यहाँनिर राखेर एक्जाम लिन्छौँ भनेर हामीलाई कुनै पनि कुराहरू उहाँहरूले इन्फर्म गराउनु नै भएको थिएन।
कुन परीक्षा केन्द्रमा तपाईँ परीक्षा दिँदै हुनुहुन्थ्यो?
हजुर,
कुन परीक्षा केन्द्र?
म बिए फर्स्ट इयरको सोसियोलोजी 422 कोड नम्बरको मेरो एक्जाम थियो,
होइन, तपाईँ कहाँ चाहिँ, तपाईँको इक्जाम सेन्टर कहाँ हो क्या, कहाँ परीक्षा दिइरहनु भएको थियो? कसले तपाईँलाई बिरामी हुँदा तातो पानी माग्दा त्यहाँको गार्डले दिएन, कहाँ भएको घटना हो यो?
College of national academy square Koteshwar.
College of national academy square Koteshwar. अनि त्यहाँ तपाईँ परीक्षा दिइरहनु भएको थियो, आजको घटना हो यो?
हजुर हजुर, आज दिउँसोको हो, बिहान 10 बजे। मेरो कपी चाहिँ 8 बजे र 15 मिनट जाँदा म खोसेको थियो र मलाई 2 घन्टासम्म त्यहाँ राख्नुभयो होइन, प्रिन्सिपल सरको रुममा लगेर राख्नुभयो। तर मलाई मेरो पेपरहरू चाहिँ दिनु भएन। प्रिन्सिपल सरले 2 घन्टासम्म चाहिँ त्यो पेपर लिएर घुमिराख्नुभयो। रिक्वेस्ट गरेर पुलिस प्रशासनलाई पनि।
को हो प्रिन्सिपल? तपाईँले तातो पानी माग्दा तपाईँको कपी खोस्ने प्रिन्सिपल चाहिँ को हो त?
परशुराम राई त्यहाँको प्रिन्सिपल,
कहाँको प्रिन्सिपल?
यो कलेजको मेरो centre college of national academy स्क्वायरको प्रिन्सिपल,
तपाईँ चाहिँ कुन कलेजको विद्यार्थी हो?
पशुपति बहुमुखी क्याम्पस
पशुपति बहुमुखी क्याम्पस कोटेश्वरको?
चाबेलको। म पढेको कलेजको नाम चाहिँ पशुपति बहुमुखी क्याम्पस मित्र पार्क।
ए
मेरो सेन्टर चाहिँ college of national academy square कोटेश्वरमा परेको थियो।
Koteshwar.
हजुर
त्यहाँको प्रधान अथवा प्रिन्सिपल परशुराम राई भन्नुभयो।
हजुर, उहाँले मलाई मैले पानी माग्दाखेरि तेरो यो घर हो, तल गएर पानी खाएर आइज भन्दाखेरि म तल पानी खान जाँदा चाहिँ मेरो पेपर खोसिसकेको रहेछ। मैले माथि जाँदाखेरि त डेस्कबाट किन उठेर गइस्, तेरो पेपर दिन्न, मलाई तैँले दुर्व्यवहार गरिस् भनेर चाहिँ उहाँले कम्प्लेन गर्नुभयो टियुमा। टियुले तँलाई एक्जाम नदे भनेर भनिसक्यो, त्यो घर जा भन्नुभएको थियो मलाई। तर मलाई मिल्न पनि सक्छ त बस भनेर लगभग 2 बजेसम्म कुराउनु भयो, तर पनि मलाई केही पनि गर्नु नै भएन के, मेरो कुरा सुन्दा पनि सुन्नु भएन, मलाई एक्जाम पेपर पनि दिनु भएन। मैले चिट पनि लगेको थिइनँ, मेरो मोबाइल फोनहरू केही पनि लगेको थिएन। पानी माग्दाखेरि मेरो पेपर खोसेको छ आज।
अनि तपाईँको आज परीक्षा कति समय दिन पाउनुभयो, कति समयपछि खोसियो? तपाईँको परीक्षा सुरु भएको कति समयपछि खोसियो?
1 घन्टा 15 मिनटमा कपी खोसेको।
1 घन्टा। तपाईँले के गर्नुभएको थियो अरू त्यहाँ भन्नुहोस् त?
हजुर,
तपाईँले तातो पानी माग्नु मात्रै भएको थियो कि अरू के गर्नुभएको थियो?
मैले केही पनि भनेन, मलाई एकदमै गाह्रो भइरहेछ, मलाई तातो पानी ल्याइदिनु भन्दाखेरि प्रिन्सिपल सरले त्यही भन्नुभयो, यो तेरो घर होइन, तल गएर पानी खाएर आइज भनेर भन्नुभयो मलाई।
College of National Academy Square कोटेश्वरका प्रिन्सिपल परशुराम राईले होइन त?
हजुर,
तपाईँसँग परशुराम राईको टेलिफोन नम्बर छ?
मसँग छैन नाम पनि। हामीलाई त्यहाँ कुनै गार्डहरूले नि, मैले नाम सोद्धाखेरि पनि कुनै गार्डहरूले हामीलाई नाम पनि दिनुभएको थिएन। पछि मैले बल्ल बल्ल रिक्वेस्ट गर्दाखेरि नाम भनिदिनु भएको थियो। मसँग उहाँको टेलिफोन नम्बर चाहिँ छैन।
ल, हामी कृपया प्रिन्सिपल परशुराम राईको टेलिफोन खोजेर हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। परीक्षा केन्द्र परेको छ college of national academy square कोटेश्वरका प्रिन्सिपल परशुराम राई। राई सरले यसै गर्नुभएको होला त? एकजना बिरामी विद्यार्थीले तातो पानी माग्दा जुन शब्द भनेर तपाईँले जसरी त्यहाँ व्यवहार गर्नुभएको भनेर एकजना विद्यार्थी हामीलाई अहिले गुनासो गरिरहनु भएको छ, पर्निसा पौडेलजी, उहाँको आवाज सुन्दा बिरामी हुनुहुन्छ जस्तो हामीलाई पनि लागिरहेको छ। अहिले भाइरल ज्वरोको समस्या छ, त्यसै गरी अहिले रुवाखोकीको सिजन छ, अब कोरोना त छँदैछ, यहाँलाई राम्रोसँग जानकारी होला। तपाईँले त्यति पनि एउटा तातो पानीको पनि व्यवस्था गर्न सक्नुहुन्न भने तपाईँ त्यहाँको के प्रिन्सिपल?
सर, मैले त्यो क्वेसन गर्दाखेरि हामीलाई टियुले चाहिँ तातो पानीको व्यवस्था गर भनेर भनेको छैन, त्यही भएर तपाईँहरू कुनै पनि स्टुडेन्टहरूलाई हामीले तातो पानी चिसो पानीको व्यवस्था गर्न सक्दैनौँ भन्नुभयो। र लास्टमा मलाई के भन्नुभयो भने, मैले चाहेँ भने तिमीलाई 3-4 वर्षको लागि चाहिँ तिमीले एक्जामै दिन नसक्ने गरी बनाउन सक्थेँ, तर मैले त्यो गरिनँ। तिमी तिम्रो अनि मैले भने सर मेरो करियरमा माथि तपाईँले खेल्नुभयो भन्दाखेरि उहाँले के भन्नुभयो भने तिमी एउटा एक्सिडेन्ट सम्झेर चाहिँ यहाँबाट जाऊ भनेर भन्नुभयो। लास्टमा उहाँलाई पुलिस गार्डसहित निकालियो सर त्यहाँबाट। हाम्रो कुरा केही पनि सुनाइ नै भएन त्यहाँ।
ल, हामी परशुराम राईलाई तपाईँले उठाएका यी विषयहरू राख्नेछौँ। अहिले उहाँको टेलिफोन हामी प्रयास त गरिरहेका छौँ, अहिले समय लाग्ने भएको कारणले गर्दाखेरि प्रनिसाजी तपाईँको यो समस्या हामी परशुराम राईले जसरी तपाईँलाई धम्क्याएको भन्ने कुरो छ, चाहेको भए 3 वर्ष बर्बाद बनाइदिने सक्थे होइन, उहाँको अधिकार होला त्यो विशेष परिस्थितिमा विद्यार्थीले गरेको अराजकताको हदलाई हेरेर गर्न पाउने अधिकार होला सर तपाईँको। तर तपाईँले जे गर्नुभएको छ, मैले तपाईँलाई यो कुरा सुन्ने र यो पत्याउने हो भने सर भन्न मन लागिरहेको छैन। परशुराम राईजी, तपाईँले यदि यो व्यवहार गर्नुभएको हो भने यो एउटा शिक्षकले गर्ने व्यवहार त हुँदै होइन, एउटा मानवले गर्ने व्यवहार पनि होइन। एकजना बिरामी विद्यार्थीले तातो पानी माग्दै गर्दा तपाईँले यो व्यवहार गर्नुभयो होला भन्ने हामीलाई लागिरहेको छैन। यस्ता व्यक्ति पनि शिक्षक भएर बसिरहेका होलान् भन्ने हामीलाई लाग्दैन। पत्याएका छैनौँ प्रनिसाजीले भनेको कुरो, तर सोध्छौँ तपाईँलाई, पुष्टि गरेरै छाड्छौँ, यो हदसम्म गर्नुभयो होला एकजना बिरामी विद्यार्थीलाई भन्ने हामीलाई लागिरहेको छैन। सोध्छौँ प्रनिसाजी, ल भन्नुहोस् त अन्त्यमा तपाईँको केही भन्न बाँकी छ? हामी तपाईँले भनेको प्रिन्सिपल परशुराम राईको टेलिफोन खोजेर उहाँलाई यो बारेमा सोध्छौँ नै, तपाईँको यो परीक्षा कसरी रद्द गरिरहेको छ, तपाईँमाथि जुन व्यवहार भएको रहेछ, उल्टै तपाईँमाथि आरोप लगाएको भन्ने कुरो छ, तपाईँको गल्ती चाहिँ के थियो र? तपाईँकै मुखबाट सुनौ न प्रनिसाजी, तपाईँको गल्ती चाहिँ के थियो?
हजुर,
तपाईँले पानी माग्दैमा उहाँले यो व्यवहार देखाइहाल्नुभयो कि अथवा तपाईँले के गर्नुभएको थियो? तपाईँले भन्नुहोस् त।
मैले दुईचोटि रिक्वेस्ट गरेँ गार्डलाई। सेकेन्ड टाइम रिक्वेस्ट गर्दा चाहिँ सर आउनु भएको रहेछ। मलाई तातो पानी चाहियो, मलाई एकदमै खोकी लागिरहेको छ भन्दाखेरि तेरो यो घर होइन भनेर भनिसक्दा लास्टमा उहाँले मलाई के भन्नु नि, एक्जाम तिम्रो हुन्छ, तिमीलाई एक्जाम गराउँछौँ भनेर एउटा झिनो आशमा राख्नुभयो। लास्टमा के भन्नु, हामीले टियुबाट मान्छे पनि बोलाएको छौँ, उहाँहरू आइसकेपछि चाहिँ जे डिसिजन गर्नुहुन्छ गर्नुहुन्छ पनि भन्नुभयो। तर कुनै पनि कुरा नि भएन सर। मैले एक घन्टामा, अनि उहाँले के भन्नु भने पढ्ने स्टुडेन्टले एक घन्टामा पास हुने लेखिहाल्छ नि भन्दाखेरि मैले के भने, सर म्याथको क्वेसन होइन, म नेपाली मिडियमको स्टुडेन्ट हो, मैले नेपालीमा लेख्नुपर्छ, म आफै बिरामी छु, मैले कति नै लेख्न सक्छु भन्दा उहाँले के भन्नुभयो भने यो तिम्रो पेपर टियुमा जान्छ, तिमीले जति मार्क्सको हल गरेको छौ त्यही नै आउँछ तिम्रो नम्बर, अब केही नगर, एक्सिडेन्ट सम्झ, जाऊ अर्को वर्ष राम्रोसँग पढेर आऊ भन्नुभयो। इभन सर हामी बस्ने कोठामा कुनै पनि कोठामा चाहिँ सिसिटिभी क्यामेरा फिट गरिएको थिएन, कुनै पनि प्रिन्सिपल सरको रुममा र बाहिर चाहिँ सिसिटिभी क्यामेरा फिट गरेको छ। टियुले पहिल्यै नोटिस गरिसकेको थियो कि प्रत्येक विश्वविद्यालयको सेन्टर परेको कलेजहरूमा चाहिँ सिसिटिभी क्यामेरा अनिवार्य हुनुपर्छ, तर हामीलाई त्यस्तो केही पनि थिएन त्यहाँ।
अनि कतिजना राखिएको थियो परीक्षार्थीहरू एउटै उसमा कोठामा?
2 घन्टासम्म मेरो 8:15 पछि कपी खोज
होइन होइन, तपाईँहरू कतिजना राखिएको थियो त्यहाँ? 25 जनाभन्दा बढी नराख्ने भन्ने कुरा थियो, कतिजना थिए विद्यार्थीहरू चाहिँ?
40जना थियो एउटा, हामी एउटा बेन्चमा चारजना थियो, कुनैमा कुनैमा 3जना थियो।
ल हुन्छ प्रणिसाजी, तपाईँले राखेको यो गुनासो हामी कलेज अफ एकाडेमी नेसनल स्क्वायरलाई, हामी कोटेश्वरमा रहेको यो कलेजलाई हामीले यहाँबाट टेलिफोन गरिरहेका छौँ। हाम्रा साथीहरू लागिरहनु भएको छ। प्रिन्सिपल परशुराम राईसँग हामी यो विषयमा जवाफ लिएर छाड्नेछौँ र उहाँले किन यस्तो अमानवीय व्यवहार गर्नुभयो र एकजना विद्यार्थीले गरेको भनिएको उहाँको यो आग्रहलाई, तातो पानीको आग्रहलाई तपाईँले यो खालको अवस्था अथवा यो खालको प्रति उत्तर दिएको हो, यो परशुराम राईलाई हामी सोध्छौँ र उहाँले जसरी उहाँको त्यो सम्बन्धित विद्यार्थीको परीक्षा नै बिगार्नु भएको छ, यसबारेमा हामी जवाफ लिन्छौँ। प्रणिसाजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको यो समस्या हामी समस्याको समाधानको पहलका निमित्त गर्नेछौँ, तपाईँलाई न्याय दिने प्रयास गर्नेछौँ है त।
हस्, धन्यवाद।
हस्, त्रिभुवन विश्वविद्यालयका एकजना परीक्षार्थी, उहाँ चाहिँ पशुपति क्याम्पस बहुमुखी क्याम्पस चाबेलका विद्यार्थी हुनुहुन्छ र स्नातक तहको परीक्षा दिँदै हुनुहुन्थ्यो college of national academy square कोटेश्वरमा। उहाँ बिरामी हुनुहुन्थ्यो, रुगाखोकी लागेको थियो, त्यसकारण तातो पानी माग्नुभयो र त्यसको प्रत्युत्तरमा प्रिन्सिपल परशुराम राईले यो तेरो घर होइन, घरमा गएर खा, यहाँ त चिसो पानी मात्रै छ, तल गएर खा भन्ने खालको जवाफ पाउनुभयो र त्यस पछाडि उहाँलाई कापी खोसियो, परीक्षा दिनबाट अवरोध गरियो। यो के वास्तविकता हो भने प्रिन्सिपल परशुराम राईले अपराध गर्नुभएको छ। यो अपराधको जवाफ हामी खोज्छौँ, सम्बन्धित निकायबाट उहाँमाथि कारबाही गराएरै छाड्छौँ। दर्शकवृन्द, यो विषयलाई हामी त्यसै छाड्ने छैनौँ। हामीसँग थुप्रै समस्या मात्र समस्या होइन, समाधानको उपायसहित हामी पुनः आउनेछौँ। एभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ र कोरोना सङ्क्रमणको नयाँ भेरिएन्टले विशेष गरी बाल बालिकालाई सबैभन्दा बढी प्रभावित पार्ने खालका आङ्कलनहरू आइरहेका छन् र यसै सन्दर्भमा बाजुरामा बाल बालिकाहरू विभिन्न समस्यामा निमोनिया हुने, झाडापाखला लगायत रोगको सङ्क्रमण बढेको कुरो आइरहेको छ र कतिपय स्थितिमा अहिले कोरोना सङ्क्रमणको जोखिम बालबालिकामा बढ्दै गएको र बाजुरामा पनि धेरै बालबालिकालाई कोरोना सङ्क्रमण भएका कुराहरू आइरहेका छन्। यस्तो स्थितिमा अभिभावकहरू चिन्तित हुनु स्वाभाविक छ, तर चिन्तित भएर हुँदैन। बालबालिकालाई जोगाउने उपायका निमित्त हामीले अथवा अभिभावकले गर्न सक्ने कुरा के हो, के गर्नुपर्छ, अभिभावकले के गर्नुपर्छ आफ्ना बालबालिकालाई कोरोना सङ्क्रमणको जोखिमबाट जोगाउनका निमित्त र कोरोना सङ्क्रमणको तेस्रो लहरले, सम्भावित तेस्रो लहरले बालबालिकाहरूलाई धेरै प्रभाव पार्ने भन्ने कुरो आइरहेको छ। यसको वास्तविकता के हो र यदि यो सत्य हो भने हामीले बालबालिका जोगाउनका निमित्त के गर्न सक्छौँ, यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ बाल रोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराई। हजुर डाक्टर भट्टराई नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
अब कोरोना सङ्क्रमणको नयाँ नयाँ भेरिएन्टहरू आउँदै गर्दा तेस्रो लहरमा बालबालिका बढी प्रभावित हुन्छन् भन्ने आशंकाहरू छ। अर्कोतिर खोप लगाउने अहिले व्यवस्था छैन बालबालिकालाई, त्यसकारण पनि अबको सम्भावित तेस्रो लहरमा कोरोनाबाट बालबालिकाको धेरैको क्षति हुन सक्ने आङ्कलनहरू भइरहेका छन्। यो आङ्कलनमा सत्यता कतिको छ?
हजुर, अहिले तथ्याङ्कको हिसाबमा हेर्दाखेरि बच्चाहरूमा सङ्क्रमणको सङ्ख्या र प्रतिशत चाहिँ बढेको देखिन्छ। यो हाम्रो देशमा मात्रै होइन, विश्वका थुप्रै देशहरूमा यस्तो प्रकारको डाटा देखिएको छ। हामीले कोभिडको तथ्याङ्कको त्यो डाटाको बार डायग्राम हेऱ्यौँ भने पहिलो लहरमा बार डायग्राममा सबभन्दा बढी सङ्क्रमितहरूको त्यो सबभन्दा टल बार चाहिँ वृद्धहरूमा थियो। दोस्रो लहरमा चाहिँ त्यो बार चाहिँ कम उमेर समूहमा सर्दै गयो। अहिले तपाईँले हेर्नुभयो भने 20देखि 30 वर्ष र 30देखि 40 वर्षको उमेर समूहमा सङ्क्रमितको बार डायग्राम सबभन्दा अग्लो देखिन्छ। त्यसकारण यो केही मात्रामा कम उमेर समूहको व्यक्तिहरू बढी सङ्क्रमित भएको, बढी प्रतिशत आएको कुरा सत्य हो।
यस्तो किन भइरहेको छ?
हजुर
यस्तो चाहिँ किन भइरहेको छ? तपाईँले भन्नुभयो पहिलो लहरमा वृद्धहरू, त्यसपछि उमेर समूह घट्दै गयो कोरोना सङ्क्रमणको प्रभावमा, किन यस्तो भइरहेछ?
हजुर, यसको प्रत्यक्ष कारण के हुनसक्छ भने एउटा वैज्ञानिक रूपमा भनिएको र प्रकाशित कुरा के हो भने सबभन्दा पहिला वृद्धहरू अनि केही बिमार भएका, डायबिटिज, हार्ट डिजिज त्यस्ता प्रकारका व्यक्तिहरूलाई बढी लाग्यो र एकचोटि सङ्क्रमित भइसकेपछि तिनीहरूले सङ्क्रमणले अथवा सबभन्दा पहिलोचोटि दिएका खोप दिएका ग्रुप चाहिँ वृद्ध र वयस्कहरू थिए। त्यसकारणले तिनीहरूलाई दोस्रो लहरमा र सब्सिक्वेन्ट लहरहरूमा कम प्रभावित गर्यो। त्यस पछाडि अहिले चाहिँ कम उमेर समूहमा भ्याक्सिन लगाउने क्रम चाहिँ जति बेला बढ्दै गयो त्यति बेला चाहिँ अझै कम उमेर समूह जसमा चाहिँ भ्याक्सिनको कभरेज वर्ल्डभरि त्यति राम्रो छैन, हाम्रो त अत्यन्तै नगण्य छ, जहाँ भ्याक्सिनको कभरेज राम्रो छैन त्यसमा देखिएको छ। जस्तै हामीले अहिले हेऱ्यौँ भने अमेरिकाकै पनि कुरा गर्ने हो भने जहाँ भ्याक्सिनेसन कभरेज राम्रो छ, 12 वर्ष माथिकालाई भ्याक्सिन लगाइएको छ, त्यस्तोमा पनि बच्चाहरूको सङ्क्रमणको प्रतिशत पहिला 13% थियो भने अहिले कतिपय राज्यमा 19% बढेको छ र टोटल प्रतिशत पनि 15% छ। हाम्रोमा 8%बाट 10.37%मा पुगेको छ। त्यसकारण सङ्क्रमणको दर र प्रतिशत बढेको छ सर। तर हामीले के कुरा चाहिँ अहिलेसम्म पाएका छैनौँ भने अहिलेसम्म प्रकाशित डाटाहरूमा बच्चाहरू सङ्क्रमित दर बढे पनि त्यो चाहिँ सघन हुन्छ, गम्भीर हुन्छ, बढी मात्रामा हस्पिटलाइज हुन्छन्, बढी मर्छन् भन्ने त्यस्तो कुनै डाटा अहिलेसम्म छैन। सङ्क्रमणको दर बढ्नुमा चाहिँ भ्याक्सिनेसन दर अत्यन्तै कम हुनु, अभिभावकहरूले चाहिँ हामीले काठमाडौँमा मास्क लगाएका व्यक्तिहरू धेरै देखे पनि राजधानी बाहिर चाहिँ यो सावधानीमा अत्यन्तै कमी आएका कुराहरू समाचारमा आएको र देखेको सुनेको कुरा हो। अनि अर्को कुरा वयस्कहरूले खोप नलगाएपछि तिनीहरूले आफ्नो बाहिरी इन्भाइरोमेन्टबाट यो भाइरसलाई लिएर घरसम्म आउने र घरमा रहेका बालबालिकालाई पनि जोखिममा पार्ने कुरा यो पनि सत्य हो। त्यसकारण यी सबै कुराले चाहिँ यसमा टेवा पुर्याएको देखिन्छ। अर्को कुरा चाहिँ हामीले यसमा सँगसँगै सम्झिनुपर्ने कुरा के हो भने जुन बालबालिकाहरूमा इम्युन कमी हुने सम्भावनाका पक्षहरू छन् त्यसलाई हामीले भन्यौँ भने कुपोषण अनि ओबेसिटी, मोटोपना अथवा कुपोषण, यसलाई दुइटैलाई हामीले मालन्युट्रिसन भन्छौँ। त्यसपछि हार्ट डिजिज भएका, किडनी डिजिज भएका, इम्युन कमी भएका, कुनै भाइरल इन्फेक्सनले पहिलेदेखि गाँजेका, राम्रोसँग नबढेका, वृद्धि नभएका बच्चाहरू, डायबिटिज लगायतका बिमारीहरूले ग्रसित बच्चाहरू, यिनीहरूमा अझै बढी हुन्छ। हाम्रो पश्चिमी भेगका अनि अविकसित अझै बढी दूरदराजका जिल्लाहरूमा चाहिँ हाम्रो कुपोषणको दर अझै बढी छ। त्यस्तो प्रकारको क्षेत्रमा चाहिँ कोभिडको सङ्क्रमण एडल्टहरूमा भयो भने त्यसले बच्चाहरूलाई पनि गाँज्ने सम्भावना बढी देखिन्छ। यो विश्वभरिको डाटाले देखाएको कुरा।
ल, त्यसो भए के गर्ने त? अब सम्भावित तेस्रो लहरबाट यदि क्षति हुनेछ बच्चाहरूलाई भने बालबालिका जोगाउनका निमित्त अहिले हामीले गर्न सक्नुपर्ने, गर्नुपर्ने कुरा के के हुन्?
हजुर, यसमा म एकदम क्लासिफाइड रूपमा भन्न चाहन्छु। सरकारले गर्नुपर्ने कुरा भनेको पहिला हामीसँग बच्चाको खोप छैन, त्यसकारण वयस्कहरूलाई खोपको प्रतिशत बढाउनै पर्छ, त्यसको कुनै उपाय छैन पहिलो। दोस्रो, वयस्कहरूले खोप लगाइसके पनि आफूले सङ्क्रमणका कीटाणु, यो कोभिडको कीटाणु चाहिँ बाहिरबाट घरमा रहेका बच्चाहरूलाई सार्न सक्ने हुनाले उनीहरूले आफ्नो सावधानीमा कमी ल्याउनु हुँदैन। हामीले मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग, भौतिक दूरी यसलाई साधारण रूपमा लिनु हुँदैन, यसलाई गम्भीर रूपमा फलो गर्नुपर्छ। दोस्रो। तेस्रो चाहिँ हामीले भौतिक पूर्वाधारहरू जो अस्पताल खोलेर भेन्टिलेटर ल्याएर मात्रै त्यसको केयर हुँदैन, बाल मैत्री अस्पतालहरू र बच्चाको केयर गर्न सक्ने प्रकारको जनशक्तिको तालिमहरू र त्यसको लागि चाहिने सामग्रीहरू हाम्रा सरकारी अस्पताल र दूरदराजका अस्पतालहरूमा पनि उपलब्ध गर्नुपर्छ। अब घरको मेम्बरले गराउनु पर्ने कुरा के हो भने यदि घरमा पहिलेदेखि जानिएको कुनै पनि इम्युनिटी पावरमा कमी ल्याउन सक्ने बिमारीहरू जस्तै कुपोषण, मुटुको बिमारी, ओबेसिटी, डायबिटिज भएका बच्चाहरू छन् भने तिनीहरूलाई बढी मात्रामा ख्याल पुर्याउनुपर्छ। दोस्रो कुरा चाहिँ के ध्यान पुर्याउनुपर्छ भने चाहे स्वस्थै बच्चा होस्, उसको पोषण, निद्रा, पर्याप्त व्यायाम र तनावरहित अवस्थालाई मेन्टेन राख्न ध्यान दिनुपर्छ। अर्को पक्ष भनेको वयस्कहरूले आफू बाहिरबाट आउँदाखेरि चाहिँ आफ्नो घरमा बच्चा छन् भने त्यो कुनै पनि प्रकारको सावधानीमा कमी ल्याउनु हुँदैन। र बच्चाहरूलाई यस्तो बेलामा चाहिँ उनीहरूलाई भाइरल इन्फेक्सन, अरू नै कुनै भाइरल इन्फेक्सन भयो भने पनि त्यस्तो बेलामा उसको इम्युनिटी शक्ति कमजोर हुन सक्ने, अरू नै कुनै इन्फेक्सन भयो भने पनि हुन सक्ने हुनाले सङ्क्रमणबाट जोगाउन भरमग्दुर प्रयास गर्नुपर्छ। तर वयस्कहरूलाई नै बचाइयो भने कोभिडबाट त्यति बेला मात्रै बच्चाहरू पनि बच्न सक्ने हुनाले कोभिडको भ्याक्सिन बच्चामा पनि लगाउन सक्ने बेला नआउन्जेलसम्म चाहिँ वयस्कहरूको खोपको प्रतिशतलाई बढाउनु अहिलेको चरम आवश्यकता।
ल, अब यहाँले भने जस्तो सरकारले गर्नुपर्ने काम त अब सरकारले गर्ला नगर्ला, अभिभावकले चाहिँ आफ्ना बालबालिकालाई जोगाउनका निमित्त जनस्वास्थ्यको मापदण्ड सही ढङ्गबाट कार्यान्वयन गर्ने, अवलम्बन गर्ने र सचेत सजग रहने कुरामा चाहिँ प्राथमिक ढङ्गबाट उहाँले सोच्नुपर्छ भन्ने हामीलाई लाग्दछ। डाक्टर धर्मागत भट्टराई, यो जानकारीका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो बालरोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराई। यतिखेर सम्भावित तेस्रो लहरमा बालबालिका सबैभन्दा बढी प्रभावित हुन्छन् कोरोनाबाट भन्ने आशंकाहरू भइरहेको सन्दर्भमा अभिभावकहरूले पनि सचेतना सजगता अपनाउनु पर्ने अवस्था छ र सरकारले सरकारी तवरबाट पनि बालबालिकाको सम्भावित कोरोना सङ्क्रमणबाट बालबालिकालाई जोगाउनका निमित्त पनि गर्नुपर्ने पहलका निमित्त यो समय हो, हामीले गर्नैपर्छ र सम्बन्धित निकायलाई झकझकाउने कुरामा पनि हामी झकझकाउने काम गरि नै रहन्छौँ। र दर्शक त्यतिखेर अब हामी मोरङतर्फ जान चाहिरहेका छौँ। मोरङको सीमा नाका रानी भन्सारको नाका करिब 1.5 वर्ष यता बन्द थियो, तर हिजोदेखि यो नाका खुलेको छ र कोरोना सङ्क्रमणको जोखिम बढ्दैछ र केही समयभित्र नेपालमा तेस्रो लहर सुरु हुँदैछ भन्ने अहिलेको आङ्कलनमा यसरी सीमा नाकाहरू खुल्दै गर्दा कोरोना सङ्क्रमणको जोखिम त थप बढ्ने नै छ। तर सीमा नाकामा के कस्तो व्यवस्थापन गरिरहेको छ, त्यहाँको अवस्था के छ, यो बुझ्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ मोरङ संवाददाता वीरेन्द्र शाह। वीरेन्द्र, के छ पछिल्लो 1.5 वर्ष यता बन्द रहेको रानी नाका, रानी भन्सार नाका खुलेको छ हिजोदेखि होइन? अब कोरोना सङ्क्रमणको जोखिम नेपालमा सङ्क्रमणको दर बढिरहेको छ, अब भारतबाट आउँ जाउँ गर्दाखेरि सङ्क्रमणको दर झनै बढ्ने होला, के छ त्यहाँको स्थिति?
पक्कै पनि सुशील, जुन चाहिँ 18 महिनादेखि बन्द रहेको विराटनगर रानी स्थित जुन भन्सार रहेको छ त्यो हिजोदेखि सञ्चालनमा आएको छ र सञ्चालनमा आएसँगै एउटा चाहिँ डर पनि पैदा भएको छ। किन भन्दाखेरि जसरी चाहिँ तेस्रो भेरिएन्ट चाहिँ सुरुवात भइरहेको छ, जसरी चाहिँ भारतबाट मानिसहरू चाहिँ नेपाल आउने क्रम जारी रहेको छ, खुला गरिएको छ, त्यसले चाहिँ एउटा सङ्क्रमणको दरलाई चाहिँ उच्च पार्छ कि भन्ने आशंका गरिएको छ। तथापि पनि यहाँ चाहिँ प्रशासनले चाहिँ स्वास्थ्य मापदण्ड अपनाएर स्वास्थ्य चेक जाँच गरेर चाहिँ गरिरहेको छु भनेर चाहिँ जानकारी गराउनु भएको छ। तर पर्याप्त मात्रामा त्यहाँ जसरी त्यो स्वास्थ्य परीक्षण गराउनु पर्ने थियो त्यो अझै हुन सकिरहेको छैन सुशील। र जसरी चाहिँ 18 महिनादेखि बन्द रहेको थियो रानी भन्सार, जसको कारणले गर्दाखेरि चाहिँ सहायक नाकाहरूबाट चाहिँ अवैध रूपमा मानिसहरूको आवत जावत भइरहेको थियो। सँगै चाहिँ जुन सहायक नाकाहरूमा चाहिँ तस्करीको मात्रा दिन प्रतिदिन चाहिँ बढिरहेको थियो, त्यसलाई चाहिँ नियन्त्रण गर्न मोरङ प्रशासनले सकिरहेको थिएन, त्यो अवस्था थिएन, एउटा चुनौती थियो, जस कारणले गर्दाखेरि चाहिँ हिजोदेखि सीमानाका खोलिएको छ। तर अझै पनि चुनौती थपिएको छ चाहिँ कोरोना सङ्क्रमणको दरलाई चाहिँ न्यूनीकरण गर्नको लागि र भारतबाट जसरी चाहिँ मानिसहरू आवत जावत गरिरहेका छन्, आइरहेका छन्, यताबाट गइरहेका छन्, उनीहरूको चाहिँ चेक जाँच राम्ररी गर्न सकिएन र स्वास्थ्य मापदण्ड अपनाउन सकिएन भने यसले अझ सङ्क्रमण बढाउँछ।
वीरेन्द्र, हामीले त्यहाँको स्थानीय प्रशासनसँग यो सम्बन्धमा कुरा गरेका थियौँ।
सुशील,
वीरेन्द्र, स्थानीय प्रशासनले हामीलाई त्यहाँ स्वास्थ्यको चेक जाँचका निमित्त, परीक्षणका निमित्त हामीले एकदम राम्रो चुस्त व्यवस्थापन गरेको छौँ भन्ने हामीलाई जानकारी गराएको थियो। के छ अवस्था त्यहाँ चेक जाँचको निमित्त, स्वास्थ्य परीक्षणका निमित्त चाहिँ के कस्तो व्यवस्था गरेको पाउनुभयो यहाँले?
जसरी चाहिँ प्रशासनले तपाईँलाई जानकारी गराउनु भएको छ, त्यहाँ विस्तृत रूपमा चाहिँ हिजो र आज म गएर बुझिरहेको थिएँ। त्यहाँ एकजना व्यक्ति चाहिँ एकजना स्वास्थ्यकर्मी थर्मोमिटर लिएर बसिराख्नुहुन्छ र एकजनाले कतिजनालाई चेक जाँच गर्न सक्नुहुन्छ, कति मानिसहरूको चाप हुन्छ, कति मानिसहरू चाहिँ एक दिनमा आउने गर्दछ अथवा भारत प्रवेश गर्न सक्छ, त्यो तपाईँले चाहिँ आकलन गर्न सक्नुहुन्छ, मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यति भिडलाई चाहिँ एकजना व्यक्तिले पक्कै पनि थाम्न सक्दैन र त्यहाँ धेरै मात्रामा हुनुपर्ने स्वास्थ्यकर्मीहरू तर त्यो मात्रामा छैन र आज हेर्दाखेरि एउटा सानो क्याम्प लगाइएको छ, तर जति मात्रामा चाहिँ स्वास्थ्य कर्मीहरू परिचालन गर्नुपर्ने थियो त्यहाँ चाहिँ एकजनाको जाँच गर्दाखेरि चाहिँ 10 जना मानिसहरू चाहिँ बिना जाँचको प्रवेश गरिरहेको पाएको छु सुशील मैले।
होइन, दृश्यमा त हामी एकजना व्यक्तिले उभिएर त्यहाँ ज्वरो नापिरहेको मात्र देखिरहेका छौँ, त्यसबाहेक अन्य कुनै व्यवस्था गरिएको छ कि छैन? त्यहाँ एन्टिजेन परीक्षण लगायतका अन्य व्यवस्थाहरू अथवा सम्भावित कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त भनेपछि त्यहाँ केही पनि व्यवस्थापन भएको छैन वीरेन्द्र।
पक्कै पनि सुशील छैन। मैले अघि जसरी भने त्यसरी नै ज्वरो नाप्नको लागि चाहिँ एकजना व्यक्ति बस्नु
ल एकैछिन वीरेन्द्र, यतिखेर हामी यो विषयमा कुराकानी गर्नका निमित्त वीरेन्द्र मैले यहाँलाई एकैछिन रोक्छु। हामी यो विषयमा कुराकानी गर्नका निमित्त मोरङका प्रहरी प्रमुख एसपी जनार्दन जीसी यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर जीसीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
पछिल्लो 1.5 वर्ष यता बन्द भएको रानी नाका आज हिजोबाट खुल्ला गर्नुभएको छ यहाँहरूले, होइन? अहिले भर्खरै हामी हाम्रा संवाददाता वीरेन्द्र शाहसँग त्यहाँ कुराकानी गरिरहेका छौँ। तर अब कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त अपनाउनु पर्ने जनस्वास्थ्यको मापदण्ड त्यति प्रभावकारी रूपमा अपनाएको हामीले पाएनौँ। यहाँहरूलाई के समस्या पर्यो र यो खालको सङ्क्रमणको जोखिम बढ्ने स्थिति देखियो नि त जीसीजी, के भएको यो?
यसमा चाहिँ हिजोबाट हामीले यो खुल्ला गरेका छौँ। खुल्ला चाहिँ यसमा चाहिँ मानिस मात्रै आवत जावत गर्ने हुन्छ, यसमा सवारी साधन चाहिँ आउने जाने हुँदैन।
हजुर।
हाम्रो लामो दूरीबाट जुन जोगबनीमा जुन रेलबाट यात्रा गर्नेहरू जुन नेपाल प्रवेश गर्ने छ नि, यसको लागि त्यहाँ भिडभाड हुने भएर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ आउनेलाई एउटा, जानेलाई एउटा लाइन र त्यहाँ डक्टर साहब सहितको एउटा टोली राखेर त्यो उनीहरूको चेक गर्ने, त्यसमा चाहिँ स्वास्थ्य परीक्षण गर्ने, एन्टिजेन पनि गराउने र शङ्कास्पद देखिने कोभिड पनि गराएर तिनीहरूलाई चाहिँ आइसोलेसन राख्ने अथवा उपचारमा लाने, त्यो किसिमको एउटा प्रबन्ध मिलाएको छ हिजोबाट। र यसमा चाहिँ अब स्वास्थ्य मापदण्डलाई चाहिँ स्ट्रिक्टली फलो गरेर ल्याउने भनेर निर्णय भएर हिजोबाट सुरु भएको छ।
अनि ठिक छ, यहाँले निर्णय गर्नुभयो, हिजोबाट सुरु गर्नुभयो, ठिकै गर्नुभयो होला। त्यो किन गर्नुभयो भन्ने पनि मेरो प्रश्न छँदैछ। अहिले 1.5 वर्ष यता बन्द, अब अहिले कोरोना सङ्क्रमणको जोखिम बढिराखेको छ, एक त खुल्ला नै किन गर्नुभयो होइन, यतिखेर के आवश्यकता पर्यो भन्ने एउटा प्रश्न।
हजुर,
सँगसँगै त्यहाँ जनस्वास्थ्यको मापदण्ड अथवा त्यहाँ परीक्षण चाहिँ तपाईँले भने जस्तो हामीले स्थलगत रूपमा हाम्रा संवाददाता त्यहाँ पुग्नु भएको छ, त्यो हामीले पाएनौँ।
यस्तो हुन्छ, झन्डै 63 किलोमिटर बोर्डर यहाँ खुल्ला छ। तपाईँले यहाँ बन्द भए पनि कुनै न कुनै रूपमा यिनीहरू भागेर नेपाल छिरिरहेको हुन्छ, कुनै न कुनै खेतबाट या कतै न कतैबाट। त्यो यथार्थ एकातिर छ, यो यहाँ मात्रै होइन अन्य बोर्डरतिर पनि होइन। अनि त्योभन्दा यिनीहरूलाई रेकर्ड मेन्टेन पनि हुने, बरु त्यो थ्रु आएपछि हामीलाई चाहिँ यो रेकर्डहरू मेन्टेन गर्ने, यिनीहरूलाई फलो गर्ने, यिनीहरूसँग कन्ट्याक्ट ट्रेसिङ गर्न सजिलो हुन्छ। लुकेर आएर जोखिम बढाउनुभन्दा बरु यताबाट आएर यिनीहरूलाई ट्र्याकिङ गर्नु पनि सजिलो, रेकर्ड सिस्टम पनि व्यवस्थित गर्न खोज्या हो यो।
हामी दृश्यमा देखिरहेका छौँ प्रहरी जवानले त्यहाँ आइरहेका व्यक्तिहरूलाई लौराले पिटिरहनु भएको छ। तपाईँ टेलिभिजन हेर्न सक्नुहुन्छ भने जनार्दन जीसीजी, अहिले तपाईँ एभिन्युज खबर टेलिभिजन हेर्नुहोस्, त्यहाँ प्रहरी जवानहरू त्यहाँ लौराले पिटिरहेका छन् क्या व्यक्तिहरूलाई। सेवा गर्न बसेको एउटा प्रहरी जवान त्यहाँ आफ्ना जनतालाई होइन
हजुर,
लौरोले पिट्ने काम भइरहेको पनि देखिरहेका छौँ। अहिले हामी त्यहाँबाट प्रत्यक्ष गरिरहेका छौँ। यो स्थिति छ, केही समय अगाडिको भिडियो हो यो होइन जनार्दनजी?
हेलो,
बुझ्नुभयो मेरो प्रश्न?
हजुर हजुर, कस्तो डिस्टर्ब आयो?
तपाईँ अहिले एभिन्युज खबर टेलिभिजन हेर्न सक्नुहुन्छ जीसीजी?
हेलो, के अरे हजुर,
एभिन्युज खबर टेलिभिजन तपाईँ अहिले हेर्न सक्नुहुन्छ?
अहिले टेलिभिजन अहिले कति बेरपछि हेर्नु?
सक्नुहुन्न। ल, तपाईँलाई हामी एउटा दृश्य देखाउँछौँ। तपाईँले भन्नुभयो चुस्त अहिले दुरुस्त त्यहाँ खालको व्यवस्था गरेको तपाईँले दाबी गरिरहँदा हामी त्यहाँ दृश्य देखाइरहेका छौँ। जनार्दनजी, तपाईँले गर्नु त गर्नुभएको होला, के समस्या परेर यो अवस्था भयो? त्यहाँ राम्रोसँग परीक्षण भइरहेको छैन एउटा। अर्को, त्यहाँ उभिएका सुरक्षाकर्मीले लाइनबाट आइरहेका त्यहाँ आइरहेका व्यक्तिहरूमाथि कुटपिट गरेको दृश्य हामी देखाइरहेका छौँ। के हो यस्तो यो अवस्था हो?
त्यो कुटपिट त हुँदैन, त्यस्तो हुँदैन। अब सम्झाउने बुझाउने काम चाहिँ हुन्छ, हेल्थको पालना गर्ने त्यो चाहिँ हामी भन्छौँ, रिक्वेस्ट गर्छौँ, मास्क छैन भने मास्क दिन लाउँछौँ, त्यो काम चाहिँ गर्छौँ। तर त्यो कुटपिट भन्ने चाहिँ अब कुन प्रसङ्गको कुरो हो यो होइन?
होइन, यही प्रसङ्गमा हो नि, लाइन आइरहेका छन् व्यक्तिहरू अनि प्रहरी जवानले लौरो लिएर बस्नु भएको छ, उहाँलाई जोसँग रिस उठ्छ लौरोले हानिदिइहाल्नुहुन्छ। अब के हो यो प्रहरीको तरिका?
त्यस्तो त हुँदैन। यदि त्यस्तो भएको हो भने हामी कारवाहीको दायरामा ल्याउँछौँ। त्यो कुनै पनि उसमा हुन्न, त्यो चाहिँ सेममै हुन्न त्यो।
कसैलाई धकालिरहेका छन्, कसैलाई लौरोले हानिरहेका छन्। तपाईँ यो दृश्य अहिले हेर्न सक्नुहुन्न भने पनि तपाईँलाई भोलि हामी यो दृश्य पठाउँछौँ, त्यहाँ को उभिएका हुन् वर्दी लगाएर ती प्रहरी, उनलाई कारवाही गर्नु पर्यो जीसीजी एउटा चाहिँ, अनि एक खालको राम्रो स्कुलिङ पनि गराउनु पर्यो क्या, सिकाउनु पर्यो के हो भन्ने कुरा, उहाँको दायित्व के हो, उहाँ सेवक हो, जनतालाई सेवा दिन बसेको हो भने पनि राम्रोसँग पढाएर पठाउनु पर्ला एउटा।
हजुर,
अर्को चाहिँ त्यहाँको अब के समस्या छ त अन्त अन्य भन्ने हामी संवाददातासँग कुराकानी गरिरहेका छौँ। थप त्यहाँ व्यवस्था गर्नुपर्ने हो कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको निमित्त जीसीजी।
हेलो,
हजुर, त्यहाँ कोरोना सङ्क्रमणको जोखिम कायमै रह्यो, अब थप व्यवस्थापन गर्नुपर्ने भयो यहाँहरूबाट।
ठिक छ, हामी यसमा लागिरहेका छौँ, अझ यसलाई व्यवस्थित गर्छौँ। हामी हिजोबाट बल्ल सुरु गर्ने यतापट्टि व्यवस्थित गर्नलाई होइन, जुन अव्यवस्थित रूपमा भाग्ने ओर्ने खेत खेतमा दौडिने क्रमहरू थियो नि त, त्यसलाई उनीहरू व्यवस्थित गर्नु यता जाउँ भन्ने टाइपमा गरेको हो यो।
हजुर हुन्छ ल, धन्यवाद छ जीसीजी, यहाँलाई पछि पनि हामी कुराकानी गर्छौँ यो सम्बन्धमा है त।
हस् हस्, thank you so much.
हस्, धेरै धेरै धन्यवाद छ। मोरङका प्रहरी प्रमुख एसपी जनार्दन जीसी यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो। त्यसै गरी मोरङ संवाददाता वीरेन्द्र शाह पनि हुनुहुन्छ। हजुर वीरेन्द्र, वीरेन्द्र यतिखेर हजुर वीरेन्द्र।
सुशील, सुनिरहेको छु म तपाईँको आवाज।
ल अब अहिले हामीले भर्खरै मोरङका प्रहरी प्रमुख जनार्दन जीसीसँग पनि कुराकानी गऱ्यौँ। त्यहाँ भएको अहिलेको अवस्था र थप कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त यस्ता नाकाहरूमा, सीमा नाकाहरूमा कडाइपूर्वक लागू गर्नुपर्ने जनस्वास्थ्यको मापदण्ड लागू गराउनका निमित्त हामीले सम्बन्धित निकायलाई झकझक्याउनुपर्छ, खबरदारी गर्नुपर्छ। हामी यो विषयमा पछि पनि तपाईँसँग जोडिएर कुराकानी गर्छौँ। यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुशील। र पक्कै पनि पछिल्लो अवस्थामा चाहिँ जसरी अहिले एसपी साहबले बताइराख्नु भएको थियो, प्रतिबद्धता जनाइराख्नु भएको थियो, जसरी चाहिँ सीमा नाकालाई चाहिँ खुला गरिएको त्यसलाई चाहिँ व्यवस्थित गर्न सकियो भने यसलाई राम्रो हुन सक्छ। यसलाई चाहिँ कोरोना चाहिँ जुन भारतसँग खुला सीमा रहेको छ यसले चाहिँ अझ चाहिँ जोखिम बढाउने एउटा मानिसमा त्रास रहेको छ। यो त्रासलाई चाहिँ कम गर्नको लागि यहाँको जिल्ला प्रशासन कार्यालयसँगै प्रहरी कार्यालय लगायत सबैजना सरकारवाला निकायहरू चाहिँ जुटेर यसलाई चाहिँ थप व्यवस्थित बनाउनु पर्छ। र यसमा हामी पनि हाम्रो एभी न्युज टेलिभिजनको पनि हरपल हर बखत चाहिँ नजर रहनेछ, के कस्तो गतिविधि उहाँहरूले गरिराख्नु भएको छ। यसको पछिल्लो अपडेट फेरि पनि गराउनेछु सुशील।
हुन्छ वीरेन्द्र, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो एभी न्युज खबरका मोरङ संवाददाता वीरेन्द्र शाह। यतिखेर मोरङको सीमानाका जुन 1.5 वर्ष यता बन्द थियो कोरोना सङ्क्रमणको जोखिमको कारणले हिजोदेखि खुल्ला गरिएको छ। तर जुन ढङ्गबाट कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त जनस्वास्थ्यको मापदण्ड कार्यान्वयनमा ल्याइनु पर्थ्यो, त्यहाँ त्यो खालको परिस्थिति छैन र त्यहाँ बसेका सुरक्षाकर्मीहरूले पनि आइरहेका व्यक्तिहरूमाथि गरेका दुर्व्यवहारका केही दृश्यहरू पनि हामीले देखायौँ। जनताको सेवा गर्नका निमित्त जनताले तिरेको करबाट तलब भत्ता खाएर सेवक बनेका प्रहरीहरूले यो गर्न सुहाउँदैन। उहाँहरूलाई थाहा छैन कि, सिकाइएको छैन कि, अथवा त्यो प्रहरी बन्नका निमित्त योग्य हुनुहुन्न कि जस्तो लागिरहेको छ। यस विषयमा हामी मोरङका प्रहरी प्रमुख जनार्दन जीसीसँग पछि पनि कुराकानी गर्छौँ। र दर्शकवृन्द, आज हामीले उठाएका विविध खालका विषय, विशेष गरी एकजना परीक्षार्थी त्रिभुवन विश्वविद्यालयका एकजना परीक्षार्थी प्रनिष्ठा पौडेलले उठाउनु भएको एउटा संवेदनशील विषय पनि छ। प्रिन्सिपल परशुराम राईले गरेको दुर्व्यवहार र उहाँलाई परीक्षाबाट वञ्चित गरेको र मनलाग्दी ढङ्गबाट उहाँलाई कारवाही गरिरहेको भन्ने उहाँको गुनासो छ। प्रिन्सिपल परशुराम राईसँग हामी कुराकानी गर्छौँ। College of academy national square Koteshwor भन्नुभएको छ। College of national academy square Koteshwor कलेजको नाम छ र त्यहाँका प्रिन्सिपल परशुराम राईसँग हामी जवाफ मागेर छोड्छौँ। र त्यसै गरी आज उठेका यी विषयका विविध समस्या समाधानका निमित्त पहल सुरु भइसकेका छन्। भोलि पनि यस्तै खालका समस्या मात्र समस्या होइन, समस्या समाधानका उपायसहित उपस्थित हुनेछौँ। एभी न्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त, नमस्कार।